बचेको समय हाम्रो कार्यक्रमलाई दिन यहाँ उपस्थित हुनुभएको छ। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहणको लागि सर्जक सञ्जालमा उपन्यासकार मुना चौधरीलाई अग्रस्थानमा आएर अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गजल मञ्च मकवानपुरका अध्यक्ष देवराज तिवारी सर हुनुहुन्छ, उहाँलाई अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु, हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको कार्यक्रमको संयोजक
सागर हो नारी तिमी प्यासी नबन। 110औं अन्तर्राष्ट्रिय नारी दिवसको अवसरमा आयोजित मुना चौधरी कृत उपन्यास दुलारी माथि अन्तर्क्रिया कार्यक्रमका यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, ड्यासमा आसीन व्यक्तित्वहरू र यस कार्यक्रम हाम्रो निमन्त्रणालाई स्वीकारेर आउनुहुने तपाईहरू सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र आँचल साहित्य कला पुञ्जको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्दछु। यो हाम्रो आँचल साहित्य कला पुञ्जको वार्षिक कार्ययोजनाभित्र विभिन्न कार्यक्रमहरूको योजना पत्रकार मित्रहरू र यस संस्थालाई माया गरेर हामीलाई साथ र सहयोग गरिरहने तपाईहरू सम्पूर्णमा हृदयदेखि नै आभार व्यक्त गर्न स्वागतम, स्वागतम, स्वागतम। धन्यवाद।
उद्घाटनको लागि जिल्ला समन्वय समितिका उपप्रमुख भगवती बुढासेनीजीलाई अनुरोध गर्छु। त्यसै गरी उद्घाटन गर्नुको लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो कार्यक्रम उद्घाटन भइसकेको छ। अबको क्रममा खादा वितरण गरिदिनुको लागि आँचलकै सदस्य खादा अर्पण गरिदिनुको लागि आँचल सदस्य, साधारण सदस्य तथा विशिष्ट आजीवन सदस्यहरूमा पनि एकमुष्ट अतिथि आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। तर्फ लाग्दैछौँ। आज दुलारी माथि हाम्रो बहसको कार्यक्रम छ। मुना चौधरी आफूलाई कृति लेख्नको लागि प्रेरित गर्यो भनेर उहाँले भूमिका लेख्नुभएको मैले पढेको थिएँ। उहाँले आफ्ना कृतिमा आफ्नो वरिपरि भएका मुसहर बस्तीले भोग्नु परेको पीडा, भुइँ मान्छेको पीडा भनेर व्यक्त गर्नुभएको छ। उहाँले आफ्नो परिवेशको समग्र समस्या, संस्कृतिहरू लगायत अन्य कुराहरू आफ्नो कृतिमा उल्लेख गर्नुभएको छ। हामी विशेष अवसरमा जुटेका छौँ। समीक्षक घनश्याम सर हुनुहुन्छ, त्यसै गरी लेखक मुना चौधरी र कार्यक्रमलाई सहजकर्ता को भूमिका कार्यक्रम अब सुरु गर्नको लागि मैले आजको सहजकर्ता सविता तिमल्सिनालाई माइक्रोफोन हस्तान्तरण गर्दछु र अहिले केही समयको लागि म यहाँबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।
हेटौँडा काठमाडौँदेखि हेटौँडा आइपुग्नु भएको छ। तपाईँलाई त पहिलो प्रथम स्वागत छ कार्यक्रममा। त्यसै गरी हाम्रो समीक्षा गर्नका लागि हाम्रो यो कि प्रश्नतिरै लागे। पहिलो प्रश्न हाम्रो लेखिकालाई, तपाईँले लेख्न सुरु गर्नुभयो, लेखनमा लाग्नुभयो, नेपाली लेखन क्षेत्रमा एउटा चुनौती छ, विदेशी लेखकहरूको तुलनामा हामीलाई सहज छैन, त्यहाँमाथि पनि तपाईँ एउटा महिला लेखिका, कतिको सहज छ लेखनमा?
सुरुमा म के भन्न चाहन्छु भने यहाँ उपस्थित हुनुभएका विशिष्ट व्यक्तित्वहरू, साहित्यकारहरू, साहित्य अनुरागीहरू, यहाँ उपस्थित हुनुभएका दिदीबहिनीहरू, सञ्चारकर्मीहरू, अनि त्यसपछि यो आँचल साहित्य समाजलाई पनि, मञ्चलाई पनि, पुञ्जलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यहाँ हाम्रो अनिताजीलाई पनि धेरै धेरै धन्यवाद। उहाँले नै मलाई फोन गरेर मुनाजी, हामी त मलाई चाहिँ एकदम त्यो पुस्तक मन पर्यो, हामी चाहिँ अब के गर्छौँ भने हाम्रो आँचल पुञ्जबाट हामीले यो संस्थाको तर्फबाट चाहिँ हामीले यो अन्तर्संवाद कार्यक्रम राख्नेछौँ भनेर मलाई फोन गरेर भन्नुभयो। अनि मैले पनि हुन्छ, म टाइम मिलाएर मेरो टाइम कतिको होइन सहज छ, सहज त पक्कै पनि छैन। किन भन्दाखेरि अब हाम्रो समुदायमा के छ भने महिलाले घरको सबै काम गर्नुपर्ने, चाहे त्यो महिला धेरै पढेको होस् वा थोरै, काम गर्नै पर्ने हुन्छ। त्यो गर्दाखेरि अब घरको काम गर्नुपर्ने, बुवा आमालाई हेर्नुपर्ने, छोराछोरीलाई हेर्नुपर्ने, फेरि बाहिर जागिर पनि गर्न जानुपर्ने, त्यसपछि लेख्नु पनि पर्ने है। अनि यो समाजमा चाहिँ पुरुषले भन्दा महिलाले चाहिँ धेरै काम गर्नुहुन्छ भन्ने मलाई थाहा छ, किनभने म स्वयं महिला हुँ। मैले नै आफ्नो हस्बेन्डभन्दा बढी काम गर्छु, घरको पनि बाहिरको पनि अनि लेख्ने पनि। त्यसैले मलाई थाहा छ यो क्षेत्रमा आउनको लागि त्यति चाहिँ सहज छैन, तर कसैले चाहिँ अब भित्री मनबाट हृदयबाट होइन म यो काम गर्छु भनेपछि उसले आफै स्वयं त्यो वातावरणलाई सहज बनाउन सक्छ। जस्तो मलाई गाह्रो हुँदाहुँदै पनि मैले के ठाने भने म लेखक बन्छु, म यो क्षेत्रमा लाग्छु, म गर्न सक्छु। त्यसको बावजुद पनि अब धेरै कामको बावजुद पनि मैले जसरी पनि समय निकालेर म बेलुकी लेख्छु। त्यसैले यदि कसै हामी जस्तो महिलाको मनमा त्यस्तो भावना आयो भने कसैले पनि रोक्न सक्दैन, छेक्न सक्दैन।
आफ्नो कामलाई व्यवस्थापन गर्दै लेख्नुहुन्छ भन्नुभयो। अब म प्रश्न वक्तातिर लाग्दैछु। वर्तमान समयमा नारी लेखकहरू पनि टन्नै हुनुहुन्छ, लेखिरहनु भएको छ। तपाईँले चाहिँ पढ्नुभयो दुलारी, दुलारी पढिसकेपछि तपाईँलाई के लाग्यो, अहिले लेखिरहेका अन्य नारी लेखकहरू र मुना चौधरीले लेख्नुभएको दुलारीमाथि दुलारी चाहिँ के फरक पाउनुभयो, के छ नयाँ दुलारीमा?
धन्यवाद सविताजी। नवीनतम कृतिको रूपमा प्रकाशित दुलारीका लागि स्रष्टा मुना चौधरीलाई पनि हार्दिक बधाई दिन चाहन्छु र यसले कुनै न कुनै रूपमा नेपाली भाषा साहित्य, विशेष आख्यानको क्षेत्रमा, उपन्यासको क्षेत्रमा चाहिँ महत्त्वपूर्ण योगदान दिने नै छ। त्यसको लागि पनि उहाँप्रति म आभार प्रकट गर्न चाहन्छु। अहिले नेपाली साहित्यको क्षेत्रमा विभिन्न नारी हस्ताक्षरहरू आफ्नो ढङ्गले क्रियाशील हुनुहुन्छ। त्यो साहित्यका विविध फाँटहरूमध्ये आख्यानको क्षेत्रमा, कथा उपन्यास लेखनको क्षेत्रमा पनि नारी स्रष्टाहरू प्रशस्त भेटिन्छ। त्यसैमध्येको समसामयिक आख्यान लेखिकाका रूपमा, विशेष गरी कथा र उपन्यास लेखनको क्षेत्रमा सक्रिय स्रष्टाका रूपमा हामी मुना चौधरीलाई बुझ्न सक्छौँ। सोही अनुरूप पछिल्लो नवीनतम औपन्यासिक कृतिका रूपमा दुलारी आएको छ। अहिले लेखिराखिएका अथवा नेपाली भाषा साहित्यमा भेटिरहेका औपन्यासिक कृतिहरूमध्ये दुलारी यस अर्थमा फरक छ। यो चाहिँ सामान्यतया नेपाली भाषा साहित्य भनेको लेक र बेसीसँग नजिकिने, उकाली ओह्रालीसँग नजिकिने, हिमाल पहाडका दुःख सुखहरू, पहाडी गाउँले जनजीवनहरू नै नेपाली साहित्य हो कि भन्ने किसिमको भान पर्ने गरी का नेपाली साहित्यिक कृतिहरू अधिकांश भेटिन्छन्। नेपाली समाजको एउटा महत्त्वपूर्ण पाटोको रूपमा रहेको मधेस संस्कार, मधेस संस्कृतिलाई नेपाली साहित्यले सही किसिमले ठम्याउन, समाउन र बोक्न सकेको छैन। यो वास्तविकताको बिचमा दुलारी एउटा त्यस्तो औपन्यासिक कृति हो जसले नेपालको जो मौलिक संस्कृतिको एउटा पाटोको रूपमा रहेको तराईको सामान्य संस्कार, संस्कृति र त्यहाँको परम्परा, त्यहाँको जीवनशैली जो चाहिँ नेपाली भाषा साहित्यका आम पाठकलाई केही नौलो पनि लाग्न सक्छ। यस अर्थमा कि पहाडको मात्रै संस्कार समाज पढिरहेको सन्दर्भमा त्यस अर्थमा त्यो विषयवस्तु छनौटका दृष्टिकोणले मधेसको एउटा सामान्य गाउँलाई सर्लक्क बोकेर प्रस्तुत गर्न सक्नु चाहिँ यो दुलारीको चाहिँ अहिले लेखिरहेका र आइरहेका औपन्यासिक कृतिहरूमध्ये विशिष्टता हो र फरक पहिचान हो भन्ने मलाई लाग्छ।
अलिकति तपाईँले चाहिँ हिमाल पहाडले मात्र नेपाली साहित्य चिनाइरहेको थियो, तराईको परिवेशलाई अलिक कमै देखिएको थियो त्यो बेलामा भन्नुभयो होइन। तपाईँलाई फेरि प्रति प्रश्न गरेँ मैले, के समग्र तराईलाई चिनाएको छ त दुलारीले?
एउटा कृतिले सबै कुरालाई बोकिहाल्छ भन्ने कुरा होइन, तर तराईको एउटा पाटो, एउटा समाजको अँध्यारो पाटोलाई चिनाउने प्रयत्न चाहिँ गरेको छ। यसले मेचीदेखि काली बिचको सबै मधेसलाई बोकिहाल्यो र चिनाइहाल्यो भनेर चाहिँ भन्नु अतिशयोक्तिपूर्ण हुन्छ। यसले मधेसको समाजको एउटा अँध्यारो पाटोलाई उज्याल्याउने अथवा प्रकाश पार्ने प्रयत्न चाहिँ गरेको छ।
अब मैले प्रश्न लेखिकालाई नै राखेँ। लेखन क्षेत्रमा लाग्नुभयो होइन, लेख्नुभयो दुलारी तपाईँले लेखिसक्नु भएको छ। तपाईँ थारू समुदायमा जन्मिनुभयो, हुर्किनुभयो र तपाईँले नजिकैको मुसहर समुदायको बारेमा लेख्नुभयो। के तपाईँसँग थारू समुदायमा त्यस्ता लेख्नेको लागि केही थिएन? महिला त थारू समुदाय पनि पीडित होला, सायद म पनि थारू समुदायसँग नजिक भएको मान्छे, म तराईमै जन्मेको मान्छे, त्यहाँ पनि धेरै मुद्दाहरू थिए महिलाको विषयमा होइन, त्यसलाई पनि तपाईँले उठाउन सक्नुहुन्थ्यो। तपाईँलाई किन त्यस्तो लाग्यो कि मैले मुसहर समुदायकै पीडा लेख्नुपर्छ?
हजुर, धेरै धेरै धन्यवाद।
अब मलाई किन त्यस्तो लाग्यो भन्दाखेरि अब जुन समाजमा जुन समुदाय धेरै पछाडि छ, पिछडिएको छ, त्यो समुदायको बारेमा जस्तो कि हामीले दियो बाल्दा होइन, टुक्की बाल्दा जुन पक्ष कतिखेर बाल्छौँ हामी, दिउँसो त बाल्दैनौँ, पक्कै बाल्दैनौँ होला, राति अँध्यारोमा बाल्छौँ। त मलाई मेरो समाजको सबैभन्दा अँध्यारो पाटो नै त्यो मुसहर समुदाय लाग्यो र त्यो समुदायमा मैले चाहिँ उज्यालो बाल्नुपर्छ भन्ने लाग्यो, टुक्की बाल्नुपर्छ। त्यसैले म आफ्नो समुदायको कथा पनि लेख्न सक्थेँ, तर किन मैले लेखिनँ अहिले भन्दाखेरि नलेख्ने होइन, म लेख्छु, आफ्नो समुदायको थारूहरूको पनि कथा लेख्छु, तर समाजमा जुन वर्ग धेरै शोषित छ, पीडित छ, उनीहरूलाई आफ्नो हक अधिकार भनेको के हो थाहा छैन, उनीहरूको बारेमा चाहिँ लेख्नुपर्छ भन्ने मलाई लाग्यो। किनभने हामीले अब मेचीदेखि महाकालीसम्म धेरै राजनीतिक मागहरू माग्यो, हामीलाई छुट्टै राज्य चाहिन्छ भन्यो, थरुहट मगरात है प्रदेशहरू चाहियो, हामीले आन्दोलन गर्यो है, तर हामीले त्यो आन्दोलनमा कतै मुसहर समुदायलाई देख्यौँ? देखेनौँ है। किन देखेनौँ? किनभने उनीहरूसँग त्यति धेरै अहिले होइन चेतना छैन। उनीहरूलाई अब हामी जस्ता साहित्यकारहरूले, सर्जकहरूले उनीहरूको जुन माग छ त्यो कुरालाई बाहिर ल्याउनुपर्छ। उनीहरू यति सोझा छन् कि हक अधिकार के हो भन्ने कुरा पनि थाहा छैन। त्यसैले हामी जस्ता बुद्धिजीवीहरूले चाहिँ उनीहरूको जुन अँध्यारो पक्ष छ त्यसलाई बाहिर ल्याएर के गर्नुपर्छ, उज्यालो चाहिँ छर्ने काम हाम्रो हो। त्यसैले मैले त्यो पक्षलाई समेटेर चाहिँ कथा लेखेँ।
यसैमा मलाई फेरि एउटा क्वेसन सोधिहाल्नु मन लाग्यो। तपाईँले पक्षलाई समेट्नुभयो होइन, तर त्यहाँनिर चाहिँ के लाग्यो भने दुलारी पढिरहेँ, मैले पनि पढेँ, पढ्दै गएँ, म पनि डुब्दै गएँ। जसरी तपाईँले लेख्नु भएको छ त्यसै गरी म पनि मेरो बाल्यकालमा पुगेँ, मैले पनि त्यहाँको समुदाय भोगेको थिएँ, किनकि मेरो घरमा आएको मान्छेले तपाईँले जसरी लेख्नु भएको त्यसै गरी मेरो कलको पानी छुँदैन थिएँ। म पनि त्यो मैले छोएर उनीहरूसँग खाजा खाइदिएँ भने मेरो मम्मीले झन्डै मलाई बाहिर निकालिदिनुहुन्थ्यो, तर विद्रोह गरेर म भित्रै जान्थेँ, किनकि माया छ त्यो सन्तानको होइन। त्यो सबै मैले भोगेँ, जसरी तपाईँले लेख्नुभयो त्यो मैले भोगेको पनि छ, तर तपाईँले लेख्दाखेरि लेख्नुभयो तर त्यहाँनिर सर्लक्क देखाउने मात्र काम भयो जस्तो लाग्यो। तपाईँले त्यहाँनिर अलिकति विद्रोह पनि ल्याइदिनु भएको भए त केही हुन्थ्यो जस्तो लाग्यो। तपाईँले किन ल्याउनु भएन त्यसलाई? त्यसलाई ल्याउनु भएको भए त सायद त्यहाँ पनि विद्रोह बोलाउँथ्यो कि, त्यो पनि अगाडि बढ्थ्यो कि। जसरी माग भएर थारूहरू भयो, जसरी माग भएर मगरात राज्यहरूको लागि, सो मुसहरले पनि त आफ्नो हकितको लागि लड्थ्यो होला नि, किन देखाउनु भएन विद्रोह?
लडेकै छैन। जस्तो कि उनीहरू आफ्नो हक अधिकारप्रति सचेत छैन भने म एउटा साहित्यकार भएर झुटो कुरा किन मैले किताबमा लेख्ने, फुलबुट्टा किन भर्ने, त्यो त मैले देखावटी मात्रै गरेको जस्तो हुन्थ्यो। मैले त्यो कुरा चाहिँ विचार गरेर यो अब म पनि यस्तो दुलारीले होइन, मैले अधिकार पाएँ, म धेरै अगाडि बढेँ, त्यो बढेकै छैन। अब नहुने कुरा मैले किन गर्ने देखावटी, अब त्यसमा फुलबुट्टा किन भर्ने भनेर मैले चाहिँ भरिनँ। त्यो मलाई देखावटी लाग्यो। वास्तवमा भन्दाखेरि देखिने गरी त्यो मुसहर समुदायमा परिवर्तन भएकै छैन। यदि भइदिएको भए त हामीले मुसहर बस्तीलाई, समुदायलाई पनि चिन्न सक्ने थियो होला र उनीहरूको पहुँच पनि राज्यको सबैभन्दा माथिल्लो तहमा पुग्न सकेको हुन्थ्यो होला। नपुगेको कारणले चाहिँ मैले के भन्दाखेरि उनीहरूको भित्री पाटो चाहिँ जुन छ नि जस्तो छ त्यस्तै राखेँ। त्यसमा फुलबुट्टा चाहिँ बनावटी मैले के पनि लेखिनँ। धन्यवाद।
फुलबुट्टा बनावटी भन्दा पनि अलिकति विद्रोह सुरु हुन्थ्यो कि, नयाँ चेत आउँथ्यो कि। तपाईँले पढाउनु भएको छ दुलारीलाई, पढाएर कलेज पुऱ्याइदिनु भएको छ है, हो नि त। मुसहर समुदायको एउटा छोरी, त्यहाँकी छोराले पढ्नु भएको छैन, ऊ गिरहतको घरमा सानैदेखि के गरिरहेछ, अरुवा बसिरहेछ होइन। तर छोरीलाई पढाएर तपाईँले कलेज पुऱ्याइदिनु भयो, त्यति पढिसकेपछि अलिकति विद्रोह आउँथ्यो होला, जसरी हामीमा आयो, हामी महिलाको लागि विद्रोह गर्छौँ हल्का होइन, तर उसलाई किन ल्याउनु भएन? त्यो ल्याउनु भएको त हुन्थ्यो कि जस्तो है। मलाई चाहिँ मेरो चाहिँ त्यो प्रश्न तपाईँलाई, त्यो ल्याउनु भएको भए त अझै सुरुवात सुरुवातै हुन्थ्यो कि भन्ने हो। तपाईँले त्यसलाई ल्याउन चाहनु भएन भन्नुभयो होइन, ल्याउनु पर्दैन।
के समुदायमा पढेका सबै महिलाहरू बाहिर आउन सकेका छन् त भन्नाले विद्रोह गर्न सकेका छन्? त्यस्तो हुन्छ र हाम्रो समुदायमा छ भएको कतिजनाको घरमा भएको छ? छैन है, बाहिर आएकै छैन। खास हाम्रो जीवनमा हुने भनेको त त्यस्तै हो, पढ्ने पढ्ने अनि त्यसपछि वास्ता नगर्ने, आफ्नो जीवन जस्तो छ त्यो नै त्यसलाई नै जीवन ठानेर पश्चाताप गर्दै बस्ने होइन। हाम्रो वास्तविक जीवनमा त्यस्तै नै हुने
म फेरि तपाईँसँग जोडिनेछु। अहिलेलाई मैले सरलाई प्रश्न गरेँ, यसलाई थापिराख्दै है। सर, यो उपन्यास चाहिँ यसो हेर्दाखेरि मलाई आञ्चलिक आञ्चलिक पनि लाग्यो होइन, आञ्चलिकताभित्र यसलाई राख्न सकिन्छ जस्तो लाग्छ, तर आञ्चलिक हुन पनि केही कुराहरू छन्, हामीसँग क्राइटेरियाहरू छन् होइन। त्यो क्राइटेरियामा चाहिँ के के छन् सर, र यसलाई यो राख्न नपर्ने कारण र नपर्ने कारण केही छन् होला, त्यो भनिदिनु।
यो विशेष गरी नेपालको पूर्वी तराई क्षेत्र भनौँ, लान नजिक रहेको कुनै ग्रामीण बस्ती, त्यहाँको समाज, त्यहाँको जनजीवन, जीवनशैलीलाई मुख्य विषय बनाएर लेखिएको उपन्यास हो। यसर्थ कुनै गाउँ विशेष, गाउँको पनि कुनै टोल विशेषको समस्या, टोलभित्र पनि कुनै घर विशेषको समस्या, घरभित्र पनि कुनै व्यक्ति विशेषको समस्यालाई केन्द्र बनाउँदै एउटा समग्र प्रवृत्तिलाई केलाउने उद्देश्यले यो कृति लेखिएको। र कृति लेखनको उद्देश्य आञ्चलिकता भन्दा पनि अलिकति बढी पहिचान र वर्गीयतासँग चाहिँ नजिक छ कृति लेखनको उद्देश्य चाहिँ। तर पनि त्यो वर्गीयता र पहिचानका कुराहरू प्रस्तुत हुँदै गर्दाखेरि त्यसले जुन किसिमको समाज र सामाजिक परिवेश, समाजको बनोट र बुनोटको चित्रण गरेको छ, त्यो चित्रणले आञ्चलिकतालाई पक्कै छोएको छ। त्यसकारण म अब यो नेपाली साहित्यको एउटा विशिष्ट आञ्चलिक उपन्यासै हो भनेर त भन्दैन, किन यो मलाई लाग्छ लेखिकाले त्यो आञ्चलिकतालाई वा ठाउँ विशेषलाई केन्द्रमा राखेर कृति लेखेको होइन, यो समाज विशेषलाई, वर्ग विशेषलाई, प्रवृत्ति विशेषलाई केन्द्रमा राखेर कृति लेखेको हो। यसर्थ यहाँ आञ्चलिकताका जस्तो आञ्चलिकतामा परिवेश प्रदान हुनु पर्यो, कुनै स्थानको भूगोल, समाज, संस्कृति, परम्परा का कुराहरूलाई केन्द्रमा राखेर त्यसको प्रस्फुटन गर्ने उद्देश्यलाई केन्द्रमा राखेर साहित्य कृति लेखिएको हुनु पर्यो आञ्चलिकता हुनको लागि। त्यस कारण यो आञ्चलिक प्रधान उपन्यासै हो भन्ने चाहिँ होइन, तर त्यो समाजको बनोट र बुनोटलाई त्यसरी चित्रण गरिएको छ जुन चाहिँ आञ्चलिकताको नजिक नजिक पनि छ भनेर चाहिँ भन्न सकिन्छ जस्तो लाग्छ मलाई।
त्यसो भए आञ्चलिकतामा यसलाई राख्न सकिएन।
आञ्चलिक उपन्यासै हो भनेर आञ्चलिकताको नजिक रहेको उपन्यास हो भनेर चाहिँ बुझ्दा राम्रो हुन्छ, बढी न्यायोचित हुन्छ यो उपन्यास।
हामी दुलारीमाथि नै छौँ। दुलारी कता कता आञ्चलिक लागेर त्यो आञ्चलिकताको प्रश्न पनि यहाँ हामीले राखिसकेका छौँ। र फेरि अर्को क्वेसन म लेखकलाई नै दिन चाहन्छु। तपाईँ जन्मेको समाज तराईको मुसहर के अरे थारू बस्तीमा होइन, तपाईँको जुन छ नि तपाईँको जन्मेको धरातल र लेखनको धरातल दुइटै तराई। तपाईँको जन्मेको धरातलमा नारीका मुद्दा छन्। हामी अहिले अन्तर्राष्ट्रिय नारी दिवसको अवसरमा पनि छौँ, त्यही भएर म नारीको मुद्दामा अलिक बढी केन्द्रित छु। तपाईँको जन्मेको धरातलमा नारीका मुद्दाहरू छन् र तपाईँको लेखनको धरातलमा पनि नारीका मुद्दाहरू छन्, किनकि तपाईँको उपन्यास अनि कथाहरू पढ्दा बढी मुसहर समुदाय केन्द्रितै छ तपाईँको लेखन। त्यही भएर मैले प्रश्न छ कि त्यहाँका दुईतिरका नारीका मुद्दाहरू के के छन्?
त्यसमा अब मुसहर केन्द्रित समुदायलाई मात्रै केन्द्रित गर्नुभयो, त्यहाँ थारू समुदाय पनि छ नि त, चन्द्रु गिरहतको छोरो, अनि त्यसपछि बिल्टोन है, जो बिहे भएर गइसकेपछि अब त्योभन्दा अगाडि दुलारीलाई के लाग्छ भने ओहो धनी केटोसँग मेरो बिहे हुन पाएको भए हुन्थ्यो। त्यतिखेर उसलाई के लाग्छ भने ऊ धनी कि बुहारी बन्नको लागि नै चन्द्रुको नजिक पनि हुन्छ, तर जब गिरहतकी छोरी बिल्टोनको बिहे भइसकेर जब बिल्टोनले उसलाई जीवन सम्बन्धी त्यस्ता दर्शनहरू सुनाउँछिन् होइन, जबकि जीवन त केही पनि होइन, अनि त्यसपछि बल्ल उसलाई दुलारीलाई थाहा हुन्छ ओहो जीवन भनेको त केही पनि होइन रहेछ, धनी र गरिबको जीवनमा आफ्नै किसिमका दुःखहरू हुने रहेछन्, त्यसैले यो जीवन भनेको त केही पनि होइन, तर धनीको लागि त जीवनै उपहार होला, तर गरिबको लागि मृत्यु नै उपहार हो। त त्यहाँ के छ भने दलित समुदायको मुद्दा अर्कै छ भने त्यहाँ थारू समुदायको मुद्दा पनि अर्कै छ। जस्तो कि बिल्टौन गिरहतनीको छोरी भएर पनि विद्यालय जान नसकेको, शिक्षाबाट होइन वञ्चित, त्यसपछि अब बिहे गर्नको लागि पनि आफ्नो कस्तो हुन्छ, केटा आफैले रोज्ने अधिकार नपाएकी केटी, त्यसपछि ससुराल होइन गइसकेपछि अब त्यहाँको थारू कल्चरमा के छ भने भर्खरको बेहुलीले पनि जुन पाहुनाहरू हुन्छ उनीहरूको चाहिँ अब महिला पाहुनाहरूको चाहिँ मालिस गर्न लगाउँछन् है, भोलिपल्टैबाट खानाहरू पकाउन लगाउँछन् है। त्यो अलि नगरिदिएको भए हुन्थ्यो कि है। त्यो महिला एउटा भनौँ न एउटा कति धेरै सपना बोकेर गएकी हुन्छ त्यो घरमा अलिकति एक हप्ता त्यो घरलाई जान्ने सुन्ने समय दिएको भए हुन्थ्यो जस्तो मलाई लाग्छ है। अनि त्यसपछि अर्को के छ भन्दाखेरि जुन
अलिकति कुरा काटेँ, ठ्याक्कै ठ्याक्कै यो चाहिँ समस्या छ, जस्तो थारू समुदायको महिलाहरूको चाहिँ यो समस्या हो जुन मैले उठाएँ र मुसहर समुदायको महिलाहरू, मैले महिला केन्द्रित गरेको थिएँ तपाईँलाई प्रश्नमा, त्यो यो हो भनेर भनिदिनु भने अलिक सहज हुन्थ्यो कि।
जस्तो थारू महिला समुदायको मुद्दाहरू के के हो भन्दाखेरि अब जस्तो कि घुम्टो प्रथा छ, अनि त्यसपछि आमालाई चाहिँ आमा भनेर बोलाउने, बुहारीहरूलाई नाम लिन नपाउने, अनि त्यसपछि बुहारीले पनि अब जेठाजु छ, जेठाजीको नाम लिन नपाउने, त्यस्तो गऱ्यो भने अब पाप लाग्छ भन्ने किसिमको जुन धारणा छ त्योहरू चाहिँ हट्नुपर्छ। त्यो कुराहरूमा चाहिँ महिलाले कि आफ्नो परिचय गुमाएर जुन बाँचेको समुदाय छ थारू समुदाय, त्यो समुदायमा चाहिँ महिलाहरूले आवाज उठाउनुपर्छ है। त्यो मुद्दाको पक्षहरू त्यो भयो। त्यसपछि मुसहर समुदायमा के छ भन्दाखेरि दिनभरि गृहको घरमा काम गर्नुपर्ने, उनीहरूको आफ्नै खेतबारी नभएको कारणले उनीहरू सुकुम्बासी बन्नु परेको कारणले अब सुकुम्बासीको लागि जुन मागहरू हुन्छ त्यो मागहरू चाहिँ उठाउनुपर्छ मुसहर समुदायले।
मैले फेरि वक्तालाई जोडेँ मैले यहाँनिर। सर, यो दुलारी पढिरहँदाखेरि तपाईँलाई यसको कथन पक्षले छोयो या कथ्य पक्षले, कुन चाहिँ सबल लाग्छ तपाईँलाई, यसको कथन पक्ष अथवा कथ्य पक्ष?
यो उपन्यासको सन्दर्भमा अब यहाँ दर्शकहरू हुनुहुन्छ, श्रोताहरू सबैले उपन्यास पढिसक्नु भएको छैन पक्कै। म थोरै यहाँहरूलाई पनि अलिकति जिज्ञासा रहोस् भनेर म थोरै उपन्यासको अलिक विषयवस्तुको कुरा पनि थोरै जोड्छु, अनि त्यसपछि तपाईँको प्रश्नको उत्तरतिर लाग्छु। यो उपन्यासमा दुलारी एउटा मुसहर परिवारमा जन्मेकी कुनै केटी भनौँ, उसको केन्द्रीयतासँग विषयवस्तु सम्बन्धित छ। यो उपन्यास थारू समाजको नजिकै रहेको मुसहर बस्ती अनि त्यो एउटा थारूको छोरी, त्यो कुरा उहाँले आफ्नै मन्तव्यमा पनि व्यक्त गर्नुभएको छ। म चाहिँ एउटा चौधरीको सामान्य गाउँमा खाना लाउन पुग्ने परिवारको छोरीले एउटा मुसहर बस्तीको जुन पीडा दर्दनाक अवस्था देखेँ, त्यो कथाले छोयो र दुलारीलाई केन्द्र बनाएर चाहिँ यो उपन्यास लेखेँ भन्नुभएको छ। यहाँ ठ्याक्कै त्यही विषयवस्तु समेटिन्छ पनि। त्यो दुलारी आफै म पात्र बनेर उसले आफ्ना कहानीहरू अभिव्यक्त गर्ने क्रममा उपन्यासको मुख्य विषयवस्तु समेटिएको छ, जसमा आफ्नो परिवारभित्र, मुसहर परिवारभित्र बुवाको कुरा, आमाको कुरा, पछि भाइ जन्मेपछि भाइको कुरा, अनि अब बड्का माई बड्का बा भन्छ हामी ठुलो बुवा ठुली आमा होइन, र मुसहर वरिपरिका अरू छरछिमेकीको कुरा, र त्यसपछि गिरहत होइन, गिरहत भनेपछि साउ साउनीको कुरा, त्यो चौधरी परिवारको साउ साउनी, अनि आफ्नो बुवा आमा चाहिँ साउको घरमा गएर दिनभरि काम गरेको, बेलुका बासी भात लिएर आएको र त्यसैले जीवन उपार्जन गरेको, यो विषयवस्तुलाई एकदम यथार्थपरक ढङ्गले अभिव्यक्त गर्ने काम उपन्यासमा गरिएको छ र उपन्यासको मूल विषयवस्तु यही हो। र उपन्यासको अर्को खास कुरा के भने उहाँको अघिल्लो उपन्यासमा पनि त्यो विशेषता भेटिन्छ। सामान्यतया हामीले पढ्ने उपन्यासहरू आख्यान सर्र बग्दै बग्दै अगाडि बढेको हुन्छ र आवश्यकता अनुसार खण्डहरू पनि छुट्याएको हुन्छ, तर उहाँले चाहिँ शीर्षीकरण गर्नुभएको छ हरेक प्रसङ्गहरूलाई सानसाना सानसाना टुक्रामा चाहिँ फरक फरक नाम दिँदै दिँदै कथावस्तुलाई क्रमशः अगाडि बढाउने काम गर्नुभएको छ। अघिल्लो उपन्यासमा समाजको उपल्लो वर्ग दरबारका प्रसङ्गहरू आएको छ भने यसमा चाहिँ झुप्रोको छाप्रोको प्रसङ्गहरू आएको छ, त्यो बिचको फरक छ। तर लेखन शैली चाहिँ दुईटै उपन्यासमा एउटै एउटै भेटिन्छ। र यो पछिल्लो उपन्यासमा हामी केन्द्रित छौँ। यस उपन्यासमा बिचबिचमा त्यहाँको स्थानीय थारू भाषा, थारू भाषामा पनि बडा विविधता भेटिन्छ। दाङतिर बोल्ने थारू भाषा, चितवनतिर बोल्ने थारू भाषा, लामको थारू भाषा, म विराटनगर जन्मेहरूको विराटनगरतिर बोल्ने थारू भाषामा फरक पनि भेटिन्छ। यहाँ उहाँले प्रयोग भएको थारू भाषा चाहिँ मैथिली भाषाको प्रशस्त प्रभाव देख्छु म। त्यो मैथिली भाषा र थारू भाषाको मिसमिस जस्तो लाग्यो मलाई। र त्यो त्यहाँको पात्रले त्यही भाषामा बोलेको कुरा र पछि चाहिँ कोषमा त्यसलाई चाहिँ नेपालीमा अनुवाद गरेर चाहिँ विषयवस्तुलाई प्रस्तुत गर्दै गर्दै लगिएको छ। सामान्य सरल ढङ्गले विषयवस्तु अगाडि बढेको छ। उहाँले अघि भने जस्तै अनावश्यक फुलबुट्टा भर्ने काम गरिएको छैन भन्नुभएको छ, तर कता कता हामीलाई कतिपय प्रसङ्गमा फुलबुट्टा भरेको भान चाहिँ हुन्छ, फेरि त्यो अलि टिप्पणी गर्ने क्रममा भनौँला। र अन्तिममा त्यहाँ कुनै आदर्शका सन्देशहरू दिएर ठुला ठुला क्रान्ति र विद्रोहका नाराहरू घन्काएर उपन्यास टुङ्ग्याउने उहाँको रुचि नै होइन। उहाँलाई त जे समाजमा देख्नुभयो, जे भेट्नुभयो, जे पाउनुभयो त्यसलाई सर्लक्कै देखाइदिने, अब थप बुझ्ने काम चाहिँ उहाँले पाठकलाई जिम्मा दिनुभएको। विद्रोह गर्नुहुन्छ भने त्यो मुसहर बस्तीमा गएर विद्रोह गर्नुहोस्, तपाईँलाई क्रान्ति गर्नु छ भने त्यही दुलारीहरूको चाहिँ जीवनमा क्रान्ति ल्याउने गरेको काम गर्नुहोस् भन्ने आग्रह चाहिँ उहाँले परोक्ष रूपमा प्रस्तुत गर्नु सक्नुहुन्छ। सानो झिल्को दिएर चाहिँ उहाँले कथा टुङ्ग्याउनु भएको छ। यो ढङ्गको विषयवस्तु दुलारीको मूल कथावस्तु र विषयवस्तु हो। अब यहाँ उहाँले कथ्य र कथनको कुराहरू गर्नुभयो, बनोट र बुनोटको कुराहरू। अब उपन्यासको शिल्पका दृष्टिकोणले कुरा गर्ने हो भने एकदमै धेरै नवीनतम किसिमको शिल्पको प्रयोग गरेको, धेरै प्रयोगहरू गरिएको उपन्यास होइन। खास के हो त त्यसो भने यो उपन्यास भन्दा विषय सामान्य नेपाली भाषा पढिरहेका मातृभाषा नेपाली भएहरूको लागि अथवा पहाडी समाजसँग नजिक भएकाहरूका लागि त्यो तराईको समाज, मुसहरको समाज र त्यहाँको जीवनशैली आउँदाखेरि हामीलाई नयाँ स्थानीय लवज र स्थानीय भाषालाई पक्रिने काम गरिएको छ, त्यो नयाँ हो। र मूल कुरा के हो भने हाम्रा छापाहरूमा हाम्रा समस्या राजनीतिक रूपमा चाहिँ मुसहरहरूको समस्या हाम्रो लागि समस्या होइन जस्तो भएको छ। हाम्रा पत्र पत्रिकाले त्यो मुसहर बस्तीका पीडा समस्यालाई देख्दै देख्दैनन्, किनभने हामी त हाम्रो मूल राजनीति, मूल धार र मूल समाज भनेको पहाड केन्द्रित छ नि। यो परिवेशमा चाहिँ छेलिएको छोपिएका ती मुसहरहरूको समस्या पनि नेपाली समाजको एउटा महत्त्वपूर्ण समस्या हुन् है। र यसलाई पनि अब हाम्रो मस्तिष्कले, हाम्रो राजनीतिले, हाम्रो समाजले समेट्नुपर्छ, बोल्नुपर्छ भन्ने कुराको उठान गर्न चाहिँ यो उपन्यास सफल छ। र यसमा अब विषय एउटा पिछडिएको अँध्यारो पाटोको विषयलाई चाहिँ प्रस्तुत गर्ने काम गरिएको छ, तर त्यो अँध्यारो पाटोको विषय चाहिँ एकदमै धेरै कलात्मक र के के नहुने गरी प्रस्तुत गरिएको छ भनेर भन्नु चाहिँ उपन्यासमाथिको अतिशयोक्ति हो। म फेरि एउटा कुरा प्रश्न हो, यहाँनिर हामीले दुलारीमाथि प्रश्न के अरे बहस गरिरहँदाखेरि यहाँ महिलाले लेखेको, त्यो पनि तराईको महिलाले लेखेको, त्यो पनि थारू महिलाले लेखेको भनेर उहाँको प्रतिभा, उहाँको क्षमतालाई हामीले न्यूनीकरण गर्नु हुँदैन। मलाई त्यस्तो लाग्छ व्यक्तिगत रूपमा, किनभने प्रतिभा वा क्षमता उहाँ त्यो समाजमा बसेर पनि हामीले गर्न नसकेको काम त गर्नु पनि हामीले यो ढङ्गले उपन्यास लेख्न सकेका छैनौँ। त्यसकारण यो महिलाले लेखेकै कारणले विशेष महत्त्व दिनुपर्छ, तराईवासीले लेखेकै कारणले विशेष महत्त्व दिनुपर्छ, थारू महिलाले लेखेकै कारणले विशेष महत्त्व दिनुपर्छ, आवश्यक छैन। यो दुलारी कृतिले एउटा पिछडिएको समस्यालाई ल्यायो, यस अर्थमा चाहिँ विशेष महत्त्व दिनुपर्छ। तर पनि यसमा उज्याला पाटा पनि छन्, अँध्यारा पाटा पनि छन्, यो दुइटै पाटाको एकदम तटस्थ विश्लेषण र समीक्षा पनि हुनुपर्छ जस्तो लाग्छ मलाई।
यसमा मैले तपाईँलाई एउटा क्वेसन जोडेँ। तपाईँले पनि अब कार्यक्रमको सिलसिलामा कतै तपाईँले पनि मुसहर बस्ती अवलोकन पक्कै गर्नुभएको छ र त्यो तपाईँको अवलोकन र दुलारीको चर्चा, दुलारीमा चाहिँ मुसहर बस्तीको कसरी चर्चा गरिएको छ र त्यो र त्योमा तपाईँले के फरक पाउनुभयो?
अब यसमा कुरा के हो भने यसको कथावस्तु समयका दृष्टिकोणले यो माओवादी द्वन्द्वको बेलामा चाहिँ लामो ठुलो घटना घटेको थियो। त्यतिखेर चाहिँ त्यहाँको बैङ्कहरू लुट्ने, त्यहाँको इलाका प्रहरी चौकीमाथि आक्रमण गर्ने, अनि त्यहाँबाट आक्रमण गरेर चाहिँ मान्छे के पहाडतिर कटारीतिर भागेको। त्यहाँतिरको साथीहरू मलाई सुन्नु, त्यतिखेर त कटारीतिरको त खेतको गराहरूमा पैसाको बोरा भेटिन्थ्यो भनेर सुनेको कुरा पनि यहाँ विषयवस्तु बनेको छ। भनेपछि त्यतिखेरको प्रसङ्ग त माओवादी द्वन्द्वको बेलाको प्रसङ्ग र त्यसभन्दा पछाडि पहिचानका लागि भएका आन्दोलनहरूको प्रसङ्गसम्मका घटनाक्रमहरू यो कथाले समेटेको छ। र यसमा दुलारीको उमेरको कुरा गर्दाखेरि ऊ 30 वर्ष पुगेको प्रसङ्गसँगै कथा सिद्धिन्छ र ऊ बाल्यकालबाट चाहिँ कथा सुरुवात भएको छ भनेपछि लगभग 20-25 वर्षको समयावधि यसले बोकेको समय हो भन्ने लाग्छ। अब त्यसरी हेर्दाखेरि यहाँ मुसहर बस्ती र मुसहर समस्या जसरी प्रस्फुटन भएको छ, अब ती कुरा उहाँले उहाँको टोलको छेउमा देखेका मुसहर बस्तीको बारेमा आफूले देखे अनुसार मैले प्रस्तुत गरेँ भन्न पाउनुभयो। फेरि नेपाली तराईको समाजमा के छ भने मुसहरहरू भनेको चाहिँ पूर्वी तराईतिर प्रत्येक चाहिँ गाउँको एउटा कुनामा, एउटा चाहिँ पछाडि परेको ठाउँमा, अँध्यारो ठाउँमा चाहिँ बसेकै हुन्छ र उनीहरू त्यहाँ चाहिँ अस्थायी रूपले अस्थायी संरचनामा चाहिँ आफ्नो टोलको विकास गरेकै हुन्छ र त्यस कारण ठाउँ अनुसार उनीहरूको जीवनशैली, उनीहरूको समस्या, उनीहरूको भोगाई केही न केही फरक हुनसक्छ। तर यहाँनिर त्यो उपन्यासका कतिपय घटनाहरू चाहिँ यति अतिशयोक्तिपूर्ण ढङ्गले वर्णन गरेको जस्तो फिल मलाई भयो। साँच्चीकै त्यो ढङ्गकै नारकीय जीवन बाँचेको छ त त्यो समुदायले अहिले पनि। अब मैले नदेखेको पनि हुनसक्छ, मैले नजानेको पनि हुनसक्छ, तर मैले जुन मुसहर समुदायलाई देखेको छु त्यसमा चाहिँ विशेष गरी यो वैदेशिक रोजगारको कारणले केही न केही परिवर्तन आएको छ त्यो समुदायमा पनि। यहाँ पनि वैदेशिक रोजगारमा चाहिँ भारतको सहरमा गएर काम गरेर दुलारीको भाइले केही पैसा पठाएको प्रसङ्ग आएको छ, तर भारतको सहरमा गएर काम गरेर त्यति ठुलो परिवर्तन आएको होइन। तर यो खाडी मुलुकहरूतिर गएर चाहिँ अनिखेर थोरै कमाएर उनीहरू सामान्य साहुको घरमा चाहिँ नोकरीको काम गर्न छोड्ने र अनि आफ्नै किसिमले कुनै न कुनै काम गर्ने प्रवृत्तिको विकास भएको छ। र त्यसरी चाहिँ आएको परिवर्तनलाई यहाँ मामाले पसल खोलेको प्रसङ्गले थोरै देखाउँछ, तर त्यति धेरै देखाएन कि भन्ने लाग्छ मलाई एउटा कुरा। दोस्रो कुरो यो पढाइको सवालमा विशेष गरी यहाँ मुसहरको जीवनमा गरेको अर्को महत्त्वपूर्ण कुठाराघात के हो भने एनजिओहरूले, आइएनजिओहरूले मुसहरहरूको नाममा यति धेरै पैसा लिएर आएका छन्, मानव उनीहरूको टाउको गरेर पैसा गर्ने हो भने सबैको पक्कै घर बन्थ्यो होला, तर उनीहरूको नाममा पैसा लिएर आएको, तर उनीहरूको तहसम्म चाहिँ त्यो नपुगेको र फेरि बिचमै टाठाबाठाले खाइदिएको कुरा एकदम जगजाहेर हो। हामीले आइएनजिओहरूको फन्डिङ हेर्ने हो भने सबैभन्दा धेरै फन्डिङ चाहिँ मोरङ, सुनसरी, सप्तरी, सिरा, सर्लाही, महोत्तरी, धनुषा यो बेलमा छ र किन छ भन्दाखेरि त्यही मुसहर डोम बस्तीहरूलाई नै केन्द्रित गरेर छ। यो चाहिँ मुसहरहरूको नाममा गरेको चाहिँ एक किसिमको मुसहर समुदायमाथिको खुलेआम बलात्कार थियो, त्यसलाई चाहिँ यो कृतिले छुँदै नछुँदाखेरि चाहिँ मलाई चाहिँ अलिकति मूल समस्या चाहिँ बाट बाहिर भयो कि कृति अथवा त्यो चाहिँ उहाँलाई ख्याल नभएको हो कि जस्तो फिल भयो। अब यस्तै यस्तै सानसानो कुराहरू धेरै छ, तर पनि उहाँले भन्ने ठाउँ त फेरि छ नि त। मैले देखेको मेरो समाजको मुसहर बस्तीमा यस्तो थिएन, मैले लेखिनँ भनेर पाउनुहुन्छ फेरि उहाँले।
फेरि म सरसँग जोडिनेछु, अहिलेलाई लेखकतिरै गएँ। तपाईँले छर्लङ्गै देखाइदिनु भयो मुसहर समुदाय होइन, त्यहाँनिर रोग छ, भोक छ, शोक छ है, कति धेरै कुरा छ, दुःख छ, यति दुःख छ सायद हामीले कल्पनै गर्न नसकेको दुःख छ। त्यो मैले पनि देखेको छु र जो नजिक हुनुहुन्छ उहाँहरूले सबैले महसुस गर्नुभएको छ। त्यति धेरै देखाउनु भयो, तर कहिलेकाहीँ चाहिँ लाग्छ म पनि त्यहीँ हुर्केको भएर त्यति धेरै अलिक बढी नै भयो कि। त्यो चाहिँ तपाईँको त्यो उपन्यासको कुन पछि?
के अरे बढी भइदिएको भए के मुसहरको हामीले पक्कीको घर देखेका छौँ? छैन। के मुसहरहरू जागिर गरेको देखेका छौँ? छैन। अनि
पक्की घर पनि देखिएको छैन, जागिर पनि देखिएको छैन, तर पनि त्यो खाने कुरैदेखि लिएर लगाउने कुरैमा चाहिँ अलिकति धेरै काल्पनिकता थप्यो कि जस्तो मलाई महसुस भयो। किनकि अहिले त जुन श्रम गरिन्छ, श्रमको मूल्य त लगभग लगभग दिन थालिसकेको छ होइन, त्यहाँ चाहिँ श्रमको मूल्य नै नपाएको देखाउनु भएको छ। तपाईँ र म लगभग उमेरले उस्तै छौँ र तपाईँको मुसहर समुदाय र मेरो मुसहर समुदाय, मैले भोगेको मुसहर समुदाय उस्तै उस्तै छ। त्यही सिलसिलामा चाहिँ भने मैले पक्की घर खोजिनँ कि त्यहाँ अलिक बढी खानेकुराकै लिएर गरेको लडाइँ बढी देखेँ होइन, पेटकै लागि गरेको लडाइँ अलिक बढी भयो, त्यो चाहिँ अलि हो कि भनेर मैले तपाईँलाई मात्र क्वेसन गरेँ।
होइन, श्रमको मूल्य नपाएको होइन, पाएको छ। जस्तो कि अब एक दिनको 4 किलो धान पाएको छ होइन, अनि घरमा खानेकुरा नभएर अब उनीहरूले ती धान बेचेर नुन तेल बेसारहरू किन्ने, त्यो गर्दाखेरि अनि चामल बनाएर खाँदाखेरि पैसा नै नहुने है। तर श्रमको मूल्य त पाएको छ नि उसले है। अनि त्यो कारणले के भयो भन्दाखेरि मलाई बढी भएको जस्तो लागेन, किनभने मेरो गाउँमा जुन फेरि अहिलेको जुन कुरा गर्नुभयो 57-58देखि यो 65 सालसम्मको चाहिँ यो घटना हो, त्यो दुलारीमा जुन मैले समावेश गरेकी छु त्यो। त्यतिखेर के थियो भने गाउँमा चाहिँ अब दिनभरि खेतमा रुखो खेताला बनेर काम गर्ने, बेलुकी चाहिँ धान लिएर जाने, आधा धान के गर्ने पसलमा ल्याएर बेच्ने, के लामै हुन्थ्यो हाम्रो गाउँमा मुसहरहरूको बेलुकी पसलमा लामै हुन्थ्यो। अनि टुकी ल्याएर त्यसमा मट्टीतेल लिने, बेसार लिने है, त्यो गर्ने। त्यसैले मलाई लाग्छ जहाँसम्म त्यो भन्नाले काल्पनिक कुरा धेरै होइन, त्यो सबै भोगेकै देखेकै कुरा हो। किनभने तपाईँ पनि एकपटक मुसहर बस्ती जानुहोस् अवश्य पनि, त्यहाँ अब मुसहरले कस्तो किसिमका दुःखहरू देखेका छन्। खेताला खोज्न गएको बेलामा प्रत्यक्ष रूपमा मैले चाहिँ देख्थेँ, आमासँग जान्थेँ, प्रत्यक्ष रूपमा त्यस्तै देख्थेँ, खाना नै नभएको अवस्था। त्यसैले मैले अब त्यस्तो चाहिँ राखेकी छु।
धन्यवाद, तपाईँले जस्तो देख्नुभयो त्यस्तै लेख्नुभयो, त्यही भन्नुभयो होइन, ठिक छ। म अब लागेँ सरतिर। सर, यो उपन्यासको चाहिँ सबल पक्ष जसले चाहिँ नेपाली समाजलाई के दिन्छ र दुर्बल पक्ष जसले चाहिँ के चाहिँ छोड्यो दिनु पर्थ्यो दिएन।
मूल सबल पक्ष भनेको त अघि नै मैले भनेको कुरा दोहोऱ्याउनुपर्छ। नेपाली साहित्यले नेपाली समाजलाई समग्र रूपमा बोक्न र बोल्न सक्नु पर्थ्यो, त्यसो नसकिरहेको सन्दर्भमा एउटा छोपिएको वा चर्चामा नआएको पाटोलाई उपन्यासको मूल विषयवस्तु बनाएर देखाउने प्रयत्न गरिएको छ। त्यो नै यसको मूल सबल पक्ष हो भन्ने लाग्छ मलाई। त्यसै गरी यहाँ अभिव्यक्तिमा इमान्दारिता भेटिन्छ। उहाँ आफै एक किसिमले पारिवारिक दृष्टिकोणले साउ साउनी परिवारमा जन्मिएको र अनिखेर आफ्नो घरमा नोकर चाकरका रूपमा चाहिँ मुसहरका छोराछोरी आएर चाहिँ दैनन्दिन काम गरिरहेको सन्दर्भमा साउ साउनीहरूले उनीहरूमाथि कसरी श्रम शोषण गरिरहेका छन्, अत्याचार गरिरहेका छन् भन्ने कुरालाई उहाँले कुनै पनि ढाकछोप नगरिकन प्रस्तुत गर्नुभएको छ। त्यो भनेको इमान्दारितापूर्वकको अभिव्यक्ति हो, जसले यो कृतिलाई बढी विश्वसनीय र यथार्थपरक बनाइदिएको छ। त्यो यसको दोस्रो सबल पक्ष हुन लाग्छ। तेस्रो कुरो यसमा चाहिँ सरल र एकदम स्वाभाविक भाषिक सिपको प्रयोग गरिएको छ। यहाँ पात्रहरूले बोल्ने भाषाहरू हुन त फेरि कतिपय सन्दर्भमा फेरि अस्वाभाविक भाषा पनि छ, म नेगेटिभ कुरा गर्दा पनि गर्छु, तर सामान्यतः अधिकांश ठाउँमा चाहिँ त्यहाँको स्थानीय बोलीलाई टपक्क टिपेर अभिव्यक्त गर्ने प्रयत्न गरिएको छ। त्यसरी अभिव्यक्त गर्ने क्रममा त्यहाँको स्थानीय बोली र नेपाली भाषाका बिचमा तालमेल नभएको जोखिम चाहिँ छ। फेरि तर पनि त्यो पात्रले सहज रूपमा बोलेको कुरा चाहिँ प्रस्तुत गर्न सक्नु उहाँको चाहिँ यसको शक्ति हो, सबल पक्ष भन्ने लाग्छ। चौथो कुरा मैले अघि भने जस्तो उहाँलाई यहाँ ठुल्ठुलो विद्रोहको राँको बाल्नु छैन यो कृति मार्फत, उहाँलाई आँसु देखाएर त्यहाँका पीडा, भोकको समस्या, तपाईँले भने जस्तो रोगको समस्या र शोकको समस्यालाई जस्ताको तस्तै देखाएर त्यो पनि नेपाली समाज नै हो है, त्यो रोग, त्यो भोग र त्यो शोकले पनि नेपाली समाजकै प्रतिनिधित्व गर्छ र त्यसलाई पनि नेपाली समाजले निहाल्न सक्नुपर्छ भन्ने कुरालाई उत्खनन गर्न यो कृति सफल भएको छ। यस अर्थमा यो सबल छ भन्ने लाग्छ। अब यहाँनिर मेरो दृष्टिकोणबाट यसो भइदियो हुन्थ्यो र यसो नभइदिएको हुन्थ्यो भन्ने अपेक्षा मात्रै हो। कृति सार्वजनिक भइसकेको छ, तपाईँ हाम्रो सबैको सम्पत्ति भइसकेको छ र उहाँलाई उपयुक्त लागेको कुराहरू आगामी लेखनमा चाहिँ सच्याउने कुरा मात्रै हो। तर मलाई के लाग्छ भने उहाँ थारूको छोरी अनि एउटा मुसहर छोरी दुलारीको आत्मकथाका रूपमा कृति अभिव्यक्त भइरहँदाखेरि त्यो मुसहरको छाप्रोमा जन्मे हुर्केकी दुलारीको जुन किसिमको भूमिगत मनोविज्ञान छ त्यो मनोविज्ञानलाई जस्ताको तस्तै उतार्न चाहिँ यो कृति असफल छ। यसले कतिपय ठाउँमा त्यहाँनिर ग्याप देखिन्छ। एउटा थारूको छोरीले लेखेको कारणले अथवा साउनीको छोरीले लेखेको कारणले झुप्रो कथाको मनोविज्ञान कतिपय ठाउँमा चाहिँ डगमगाएको छ। त्यो समस्या देख्छु म यहाँनिर। यहाँनिर उहाँले के अरे दुलारीको अभिव्यक्तिको रूपमा चाहिँ आउँदाखेरि पुरै त्यो आत्मगत अभिव्यक्ति बन्न सकेको छैन। त्यहाँ कतिपय ठाउँमा वस्तुगत कुराहरू मानौँ दुलारी र त्यो कथा भन्ने मान्छे चाहिँ फरक फरक हो भन्ने कुराको फिल आउने गरेको अभिव्यक्ति छ कति ठाउँ, त्यो त्यस्तो हुँदैन थियो, नभइदिएको भएर आउनु त्यो एउटा कुरा। दोस्रो कुरा घटनाहरूको तालमेल कतिपय ठाउँमा भेटिँदैन। त्यो तालमेल भेटिँदैन भन्नुको अर्थ के हो भने जस्तो चन्दुको चर्चा हुन्छ यहाँ, चन्दु चाहिँ साउ साउनीको एक्लो छोरो हुन्छ, ऊ पुलपुलिएको छोरो हुन्छ, खाना लाउनलाई केही समस्या हुँदैन, सानैदेखि बिँडी गाँजा रक्सी खाने कुलतमा फसेको हुन्छ। त्यस्तो चरित्रको वर्णन गर्ने क्रममा के छ भने कतै चाहिँ अलि अगाडि ऊ चाहिँ रक्सी सक्सी मजाले खान थालेको र खाएको प्रसङ्ग आएको छ, अनि त्यसको अलिकति पछाडि आएर चाहिँ ऊ स्कुल जान थालेको प्रसङ्ग आएको छ होइन। अब हाम्रो सामान्य उमेर के हो भने स्कुल जाने उमेर 6-7 वर्षको उमेर, तर 6-7 वर्षको उमेरमा एकदम चाहिँ पेसेवर व्यक्तिले रक्सी खाए जस्तै रक्सी खाएको चर्चा चाहिँ अघिल्लो चरणमै आइसकेको छ। त्यस कारण त्यो चाहिँ अलिक कथाको तालमेल नमिल्यो कि जस्तो चाहिँ फिल मलाई भयो। त्यो अगाडि हुनुपर्ने कथा पछाडि, पछाडिको कथा फेरि अगाडि आएको, त्यो बिचबिचको प्रसङ्गहरू पढ्दाखेरि त्यो पाइन्छ, त्यो घटनाको श्रृङ्खला सही किसिमले नमिलेको भन्ने कुरा दोस्रो कुरा। तेस्रो कुरा अघि तपाईँले उठाएकै कुराहरूमा चाहिँ त्यहाँनिर मुसहरका समस्याहरूको पहिचान गर्ने क्रममा चाहिँ यो उपन्यासले लैङ्गिक समस्याको कुरा पनि उठान गर्छ, जातीय समस्याको कुरा पनि उठान गर्छ, वर्गीय समस्याको कुरा पनि उठान गर्छ र जातीय, लैङ्गिक र वर्गीयताको सँगसँगै पहिचानको कुरालाई उठान गर्ने काम गर्छ। मलाई मिठो लागेको कुरा के भने यहाँ नामको कुरा आउँछ, दुलारीकी आमालाई आफ्नो नामै थाहा हुँदैन, दुलारीलाई मेरो आमाको नाम के हो भन्ने पनि थाहा हुँदैन उसलाई होइन, अनि माने होला आमा नाम भन्ने उसलाई फिल हुन्छ। तर जब एकपल्ट मामा घर गएको हुन्छ, मामा घरमा चाहिँ अनिखेर दुलारीको आमाको नाम उसले एकपटक सुन्छ नि, मेरो आमाको नाम त यो पो रहेछ भनेर चाहिँ एउटा महिलाको नामै गायब भइदिन्छ त्यहाँनिर। बिल्टोन माइत हुँदाखेरि उसको नाम बिल्टोन हुन्छ, अनिखेर ऊ बिहे गरेर चाहिँ घर गइसकेपछि अब हामी माइली भन्छौँ, मजुर कि के भन्नुभएको छ उहाँले, अब माइली हुन पुग्छ उहाँनिर होइन। यो एकदम यथार्थ हो। म पनि केटाकेटीमा हुर्किँदाखेरि चाहिँ हाम्रो मिक्स समाज थियो, त्यहाँ चाहिँ मण्डल थरको 20-22 घरहरू चाहिँ हाम्रो घर नजिक थियो। अनि उताबाट बिहा आउँदाखेरि कोही इनरुवाबाट चाहिँ लिएर आएको हुन्थ्यो, कोही चाहिँ सप्तरीबाट लिएर आएको हुन्थ्यो। अनि इनरुवाको सखुवा गाछी भन्ने ठाउँबाट चाहिँ ल्याएको बुहारी हो भने चाहिँ सखुवावाली हुन्थ्यो, नामै सखुवावाली होइन, यहाँ पनि लानवाली भएको छ नाम। भनेपछि त्यसले चाहिँ के हो भने हामी सोच्दा सामान्य छ यो कुरा, तर हाम्रो नामै गायब बनाइदिने, विवाह गरेर चाहिँ अर्का घर गइसकेपछि हाम्रो पहिचानै सिद्धिने जुन कुरा छ त्यसलाई एकदमै कलात्मक र सशक्त ढङ्गले अभिव्यक्त गर्न सक्यो। तर सँगसँगै यतातिर के आयो भने यो समस्याका त बहुआयाम छन् नि त, ती बहुआयामहरूको चाहिँ त्यही ढङ्गको के अरे गहरजोर चाहिँ सही किसिमले भएन कि भन्ने लाग्छ। अनि अर्को जोखिम यो फेरि पाठकहरूको सवालमा चाहिँ के छ भने तपाईँ क्रममा कतिपय शब्दहरू चाहिँ ठ्याक्क त्यही शब्द चाहिँ नराखिदिएको भए हुन्थ्यो कि, त्यो चाहिँ अलिकति सामाजिक मर्यादाको दृष्टिकोणले चाहिँ त्यति सहज भएन, किनभने उहाँले त यो कृति यथार्थपरक कोणबाट लेख्न खोज्नु भएको नि, यो एकदम प्रकृतिवादी दर्शनबाट चाहिँ लेख्न खोज्नु भएको होइन। त्यस कारण त्यस्ता केही शब्दहरूको चयनमा चाहिँ सच्याइ हुन्थ्यो कि जस्तो पनि फिल मलाई भएको।
म फेरि लेखकतिर गएँ। तपाईँले लेख्नुभयो दुलारी, तपाईँले लेखिरहँदाखेरि दुलारी चाहिँ लेखिरहँदा न प्रकाशन नहुँदा तपाईँमा एउटा अनुभूति हुन्छ नि त्यो, र तपाईँले लेखिसकेर बजारमा आइसकेपछि, पाठकमा आइसकेपछि पाठकले चाहिँ कस्तो अनुभूति गर्नुभयो? तपाईँलाई प्रतिक्रिया त पक्कै पनि प्राप्त भयो होला, त्यो प्रतिक्रिया चाहिँ कस्ता थिए?
मैले लेखिरहँदाखेरि मेरो यो पुस्तकले त्यति धेरै चर्चा कमाउँछ भन्ने मैले सोचेकी थिइनँ, किनभने मैले एउटा सामान्य रूपमा लेखेकी थिएँ होइन। मेरो लागि त त्यो विषयवस्तु नयाँ नै थिएन। अब धेरै दिनदेखि भोग्दै आएको त्यो समाजलाई, विषयलाई मैले जस्ता त्यस्तै उतार्दाखेरि मलाई त त्यो समस्या, त्यो समाजको त्यो विषयवस्तु सामान्य लागेको थियो। तर किताब बनेर आइसकेपछि धेरै ठाउँबाट फोन पनि आयो, मेसेज पनि आयो कि यो कृति एकदम राम्रो छ भनेर। अनि मैले जुन अपेक्षा नै गरेकी थिइनँ यति धेरै होइन राम्रो पाठकहरूले रुचाउनुहुन्छ, मन पराउनुहुन्छ भन्ने कुरामा, त्यो पक्षलाई हेर्दाखेरि मैले नचिताएको कुरा भयो कि त्यसमा मलाई एकदमै म खुसी छु। पाठकहरूले यति धेरै मलाई मन पराउनु भयो र ठाउँ ठाउँमा अब परिचर्चाहरू राख्नुभयो अनि मोबाइलहरूमा पनि धेरै मेसेज आयो। यो कृतिले चाहिँ मलाई चिनाउने काम गरेको छ जस्तो लाग्यो मलाई।
तपाईँले चाहिँ लेखिरहँदा केही छुट्यो छ पछि आएर कि जब प्रकाशन भइसक्यो, प्रतिक्रिया आउन थाले, मैले केही छुटाएछु, जस्तै मैले मुसहर समुदायको लेख्दाखेरि चाहिँ अब यो कुरा चाहिँ अझै लेखिदिएको भए हुन्थ्यो जस्तो लागेको कुनै पाटो छ?
छ जस्तो कि अब खेत रोप्ने जुन पाटो छ मैले त्यसलाई देखाएँ, तर त्यो धान काट्ने बेलाको पाटो छ मैले त्यो देखाउन पाइनँ, यो पनि राखिदिएको भए हुन्थ्यो। पछि पुस्तक प्रकाशित भइसकेपछि मलाई त्यो कुरा आयो कि जस्तो कि अब उता धान काट्दाखेरि मङ्सिर महिनामा धानको बोझा भन्छौँ हामीले, बोझा चाहिँ 8वटा बोझा गिरहतलाई दियो भने गिरहतले उसलाई बल्ल एउटा बोझा दिनु पर्थ्यो है। त्यो के भन्दाखेरि त्यसको धानको बोझा ल्याइसकेपछि त्यसको जुन पराल हुन्छ त्यो सबै सुकाएर ल्याउनु पर्ने, तर गिरहतले धेरै धान पाउने, उसले एक बोझा मात्रै पाउने। 8 बोझामा उसले मुसहर समुदायले एक बोझा अनि गिरहतले 8 बोझा पाउने। अनि त्यसपछि अर्को त्यो मैले छुटाएको छु जस्तो लाग्छ, त्यो पक्षलाई मैले चाहिँ देखाउन सकिनँ र अर्को संस्करणमा देखाउँछु होला। अनि त्यसपछि अर्को पक्ष के छ भन्दाखेरि अब उनीहरूको बारी नै नहुने कि साग तरकारी आफ्नो खासै नहुने, अनि त्यतिखेर गिरहतको बारीमा चोरेर सागहरू टिप्ने है, बेथो साग भयो, पालुङ सागहरू भयो। त्यसपछि हामीले आलु खेतमा खनिसक्थ्यौँ, अनि त्यसपछि खनिसकेर जुन माटो हुन्छ नि त्यसमा त्यो के गर्थे भने खुर्पाले त्यो पस्नी हुन्छ कि हाम्रोतिर माटो खन्ने, त्यो पस्नी ल्याएर माटो खन्ने कि माटो खन्ने, अनि त्यसपछि त्यो आलु बारीको जुन हुन्छ माटो खन्ने, अनि त्यसमा जुन एक दुईवटा आलु भेटाउँछन् उनीहरूले, त्यो आलु चाहिँ टिपेर राख्ने कि, अनि त्यो बेलुकी गएर तरकारी बनाउने। त्यति अब माटो खन्ने बेलामा पनि गिरहतले उनीहरूलाई गाली गर्ने कराउने कि अब एकपटक हामीले अब कोदालोले पस्नीले त्यो आलु खनिसकेपछि एकपटक के गर्छ भने हाम्रो उता खेतमा एकपटक फेरि हलो जोत्छ है। हलो जोत्ने बेलामा त्यो आलु हामीले एकजना त्यो हलीको पछि हुँदै हुँदै आलु टिप्नुपर्छ, त्यो नटिपेर त्यो उनीहरूले खन्दाखेरि त्यो गाली धेरै सहनु पर्थ्यो त्यो मुसहर समुदाय। त्यो दुईटा घटना चाहिँ मैले छुट्याएको जस्तो लाग्छ मलाई। धन्यवाद।
म चाहिँ तपाईँलाई फेरि अर्को प्रश्न जोडेँ। तपाईँले त त्यो दृश्य मात्रै देखाउने कुरा गर्नुभयो होइन, अहिलेको साहित्यले दृश्य मात्रै देखाएर के त्यो न्याय गर्नुभयो त मुसहर समुदायप्रति तपाईँले?
त्यो कृतिले कुनै पनि समुदायलाई न्याय गर्दैन नि, त्यो त हामीले सचेत मान्छेहरूले उनीहरूको समुदायप्रति न्याय गर्ने हो नि त। मलाई त्यस्तो लाग्छ। अब हामी सजग वर्ग हो भने अब दुलारीको समुदायले त्यति धेरै दुःख पाइराखेको छ भने हामी महिला अधिकार कर्मीहरू, हामी अब सजग होइन मान्छेहरू, सजग वृन्दहरूले हामीले पो उनीहरूको कुरा सरकार समक्ष पुर्याउने हो, कृतिले त पुर्याउने होइन नि। त्यो पढेर त्यो समुदाय यतिसम्मको दुखी छ, हामीले खोइ के गर्न सकेका, हामी त आफ्नै स्वार्थमा लागेका छौँ। उनीहरूको समुदायले के गर्नु पर्यो त, हामीले हक र अधिकार सुनिश्चित गर्नु पर्यो भनेर हामीले त्यो कुरा उठाएर उनीहरूको माग पुरा गर्ने हो नि।
मैले फेरि दर्शकहरूतिर पनि जोडेँ, श्रोताहरूमा यहाँ केही प्रतिक्रियाहरूको अपेक्षा मैले बिचमा राखेँ, हामी फेरि जोडिनेछौँ लेखकसँग र वक्तासँग। त केही छ तपाईँहरूप्रति, बुकप्रति तपाईँहरूको राख्नुपर्ने केही धारणा?
पढ्नेले चाहिँ भन्नुहोस् न, हामीले पढेको छैन।
पढ्नेहरूलाई नै भनेको मैले, पढ्नु पनि भयो होला।
पढ्ने पुरुषोत्तमजीले
जी।
यो त्यहाँ आइपुग्दैन, दाहिने यता आउने कि?
नपढे पनि अलिअलि सारांश त बुझ्यो नि त अहिले पनि, होइन?
सारांश बुझेर।
ए उहाँले पढिहाल्नु
सम्पूर्णमा नमस्कार। ढिला आइपुगेँ, क्षमा माग्छु। सर्वप्रथम मैले कृति पढ्न पाएको छैन, तथापि म आएको छु। म एउटा जिज्ञासा राखेर मात्रै यहाँबाट बिदा हुन्छु। कृति पनि पढ्नेछु। घनश्याम सर र कृतिकारको केही कुरा मैले सुने। मैले घनश्याम सरलाई चाहिँ एउटा जिज्ञासा राख्न चाहेँ। सविता सहजकर्ता सविता तिमल्सिनाज्यूले यो कृतिको सबल पक्ष के हो र कमजोर पक्ष के हो भनेर सोधिरहनु भएको थियो। त्यसमा घनश्याम सरले एउटा कुरा चाहिँ के राख्नुभयो भने समीक्षकको ठाउँबाट कृतिमा लेखकले इमान्दारिता देखाउनु भएको छ, त्यो पनि ठिक।
हुँदैन है, अगाडिबाट हिँड्न, अगाडिबाट।
कृतिमा लेखकले मुसहर समुदायका दुःखका आँसुका कुराहरू प्रस्तुत गर्नुभएको छ, कुनै विद्रोहका ठुल्ठुला कुरा गर्नुभएको छैन भनेर भन्नुभयो। के आँसुका पाप्रा, आँसुका टाका, घाउका चोटहरू या अन्य कुराहरू प्रस्तुत गर्नु, सो गर्नु मात्रै लेखकको दायित्व हो, अथवा घाउ लागेका ठाउँमा मलम लाउने कुरा गर्नु, अर्थात् मलम लाउने बाटो यो हो भन्नु, मलम ल्याउने ठाउँ यो हो भन्नु, अथवा घाउको उपचार गर्ने पद्धति यो हो भन्नु चाहिँ लेखकको सामाजिक दायित्व हो।
Thank you.
सामाजिक दायित्वको कोणबाट, लेखकीय सामाजिक दायित्वको कोणबाट त्यसरी सबल पक्ष भनिनु कतिको मुद्दो हुन्छ? मैले घनश्याम सरलाई, अब लेखकले त भनिसक्नुभयो, उहाँलाई मैले प्रश्न गर्न चाहिनँ, लेखकले आफ्नो कुरा राखिसक्नुभयो। घनश्याम सरलाई प्लिज।
पुरुषोत्तमजी, अब यहाँ हामीले कुनै पनि कृतिको बारेमा टिप्पणी गर्दाखेरि लेखकीय उद्देश्य के छ त्यो कुरालाई पनि हेर्नु पर्यो। यहाँनिर मैले सुरुवातमै भनेर लेखकले पनि भन्नुभयो, उहाँले त्यहाँको समस्यालाई देखाएर एकदम विद्रोहको रातो बाल्ने उद्देश्यले कृति लेख्नु भएको छैन, त्यो देखिँदैन। त्यो सामान्य उज्यालोको छिटा चाहिँ देखिन्छ। त्यो एक दुईवटा प्रतीकात्मक कुराहरू जस्तो के भनिएको छ भने गिरहको बस्तीमा बत्ती बल्यो, हाम्रो अँध्यारै छ। पछि त्यहाँको एउटा काकाले हाम्रो बत्ती बाल्ने पैसा नभए पनि हामी हुकबाट चाहिँ बत्ती बाल्नुपर्छ भनेर तार रङको एउटा बल्ब ल्याएर त्यो हुकबाटै बत्ती बालेर अनि त्यसो के भनेको छ, टोलमा रोडमा बत्ती बल्यो तर मेरो घर चाहिँ झुप्रो चाहिँ अँध्यारै छ। अनि पछाडि सक्नेहरूले चाहिँ फेरि बत्ती बालेको यो प्रसङ्गले सिम्बोलिक रूपमा उज्यालोको खोजी गरेको र अँध्यारोको विरोध गरेको भेटिन्छ। दोस्रो कुरा उपन्यासको अन्तिममा के भनेको छ भने म पनि स्कुल गएँ, तर म स्कुल जाँदाखेरि म स्कुलमा पढेँ कि पढिनँ कि मेरी आमालाई मतलब थिएन। तर अहिले मेरा दुईटा छोरी छन्, दुईटा छोरीमध्ये मैले चाहिँ छोरीलाई स्कुल पढाउन थालेको छु। म स्कुलबाट आइसकेपछि के पढिस् भनेर सोध्छु, यति चाहिँ फरक आएको छ भनेको छ। भनेपछि यो कुराहरूले परिवर्तनको सङ्केत नगरेको होइन, तर के हो भने लेखक सबैजना रातो बोक्ने खालकै हुन्छन् भन्ने हुँदैन, सबैजना एकदमै विद्रोही र क्रान्तिकारी भइहाल्छन् भन्ने हुँदैन। उहाँहरू कुन पृष्ठभूमिबाट उभिरहनु भएको छ, उहाँहरू कुन दर्शनबाट कलम चलाइरहनु भएको छ, उहाँहरूको प्रत्यक्ष अपरोक्ष उद्देश्य के हो भन्ने कुराको आधारमा हामीले कृतिको टिप्पणी गर्नुपर्छ जस्तो लाग्छ। मेरो इच्छा, मेरो व्यक्तिगत इच्छाको कुरा गर्नुहुन्छ भने म दुलारीलाई र दुलारीको भाइ दुवैजनालाई त्यतिखेर माओवादी युद्ध चलिरहेको थियो, दुईजनालाई जङ्गल पठाइदिन्थेँ, बन्दुक बोकाउँथेँ र अनि त्यो गिरहको घरमा ल्याएर बम पड्काउन लगाउँथेँ। मैले लेखेको होइन नि त उपन्यास, मुना चौधरीले लेखेको हो नि उपन्यास त। भनेपछि उहाँले चाहिँ त्यो एसिड लेख्नु भएको छ र उहाँको चाहनै छिट्टो दौडिने होइन, बिस्तारै हिँड्ने चाहना रहेछ उहाँको, त उहाँले पाउनुभयो नि त। भनेपछि त्यो ढङ्गले लेखिएको छ भन्ने मेरो चाहिँ भनाइ हो। अब यहाँ फेरि अर्को कुरा के भने साहित्य किन लेख्ने भन्ने कुरा पनि फेरि फरक ढङ्गले बहस गर्न सकिन्छ। यो पनि एकदमै साहित्यको लेखनको उद्देश्य पनि सापेक्षित हुन्छ। कसैले गरेर विकास गरिदिनु पर्यो भन्नु उहाँले अघि भन्नुभयो नि, भनेपछि त्यो त के त्यसो भए अहिले मुसरहरू चाहिँ सधैँ आफै चाहिँ प्रज्वलित नहुने, अरूले गरेर बालिदिनु पर्ने उनीहरूलाई भनेपछि भन्ने किसिमले चाहिँ उहाँलाई चाहिँ अझै पनि जसरी गिरहतले दिएको खाना खाएर, गिरहतले दिएको खेतमा श्रम गरेर, गिरहतको खेतमा काम गरेर उनीहरूले दिएको खाना खाए जस्तै अब हामीले गरिदिएको आन्दोलनबाट उनीहरूले न्याय पाउनुपर्छ भन्ने किसिमको सोचाइ त उहाँमा रहेछ नि त, होइन? हिजो उहाँको पुस्ताले उहाँ गिरहत भनेको थारू भन्नुभएकोले भने मैले थारूले थारूको खेतमा काम गरेर उनीहरूले दिएको बासी भातले खाएका थिए। अब उहाँले आन्दोलन गरेर उनीहरूले न्याय पाइदिने भयो भनेपछि त्यो सोचाइ, त्यो सामान्य सोचाइ त उहाँ त काहीँ न काहीँ रहेछ नि। अब त्यो उहाँसँग छ भनेर हामीले बुझ्ने कुरा न हो, उहाँको वकालत म गर्न सक्दिनँ नि, होइन? त्यसकारण उहाँले जुन उद्देश्यले कृति लेख्नु भएको थियो त्यो उद्देश्य चाहिँ त्यो पृष्ठमा इमान्दारपूर्वक छ भन्ने मेरो भनाइ हो। धन्यवाद।
सम्पूर्णलाई नमस्कार। म पनि थारू समाजमा 13 पुगेर 14 लाग्ने बित्तिकै विवाह भएर जाँदा मेरो सबै सम्पूर्ण थारू नै जन्ती जानुभएको थियो र थारू समाजमै धेरै बसेँ। सर्लाहीमा जप्ती गाविस भन्ने ठाउँमा मेरो विवाह भएको हो र यो मेरो आँखामा म एकदम थारू समाजमा एउटा मात्रै मेरो श्रीमानले घर बनाएको पहाडिया भन्थे र एउटा मात्रै घर थियो हाम्रो र त्यस समाजमा खेतीपाती किनेर बसेको र मेरो त्यहाँ विवाह भएकोले र उहाँ थारू समाजमा चाहिँ मैले के देख्थेँ भनेदेखि एकदम सानोमा विवाह गर्ने, त्यहाँबाट बाख्रा हेर्नुपर्ने, सानो बच्चाहरूले बाख्रा हेर्न जाने, नाङ्गै भुतुङ्गै त्यसै बाख्रा हेर्न पठाउने। अनि हामीले चाहिँ छोरीहरूलाई यसो गर्नु हुँदैन, पढाउन पठाऊ स्कुल भनेर बुझ्नेहरूले भन्दाखेरि खाएर नभए बेटी पढाएर काम से आइ भन्थे। र उहाँले यति प्रगति गर्नुभएछ एउटा थारू समाजमा बसेर मुना चौधरीले यत्रो कीर्ति निकाल्नु भएछ, यो एकदम म त हर्ष विभोरै भएँ। म एकदम थारू समाजमा हुर्केको भएर उहाँलाई चाहिँ धेरै धेरै बधाई दिन चाहन्छु। त्रुटि हुन्छन् लेख्दाखेरि है, त्रुटिहरू सच्याउँदै आगामी दिनहरूमा तपाईँले एकदम राम्रो कामको थालनी गर्नुभएछ, यो चाहिँ एकदम सफल होस्। मेरो तर्फबाट शुभकामना, आँचलको तर्फबाट धेरै धेरै शुभकामना दिन चाहन्छु। म यो थारू समाजमा मैले धेरै पीडाहरू देखेको छु र विवाह भएर ल्याएका चेलीहरूको, बुहारीहरूको समाज मैले सबै देखेको छ, पढेको छ। मैले लेख्नु, मैले पनि पढ्छु होइन, मैले सकिनँ, तपाईँले यो काम गर्नुभएछ, मलाई चाहिँ धेरै खुसी लाग्यो। तपाईँलाई धन्यवाद र शुभकामना दिन चाहन्छु। यो काम चाहिँ मुनाले कुनै ठाउँमा त्रुटि भए तापनि यो काम मुनाले एकदम सबल, राम्रो, एकदम मुसहर समाजको पनि छेउमै थियो हाम्रो थारू अनि मुसहर नजिकै भएकोले गर्दा मुसहर पनि मैले भोगेर पढेको छु भनौँ न, भोगाइमा पढेको छु। धन्यवाद तपाईँलाई भन्दै बिदा हुन्छु। हस् त, धन्यवाद।
अब जिज्ञासा कमै बेला हो भनेर राखेँ है। मेरो चाहिँ केही छैन जिज्ञासा। शीर्षक दुलारी किन राख्नुभयो भन्ने मात्रै हो। दुलारी नै शीर्षक तपाईँले किन चुन्नुभयो दुलारीको?
अब थारू भाषामा दुलारीको अर्थ के भन्छ भने एकदम लाड प्यार गरिएकी छोरी के, जस्तो कि अब ऊ नै दुलारीलाई नै उसको मामाले आमाले पनि कहिल्यै कुटेको छैन, बुवाले पनि कहिल्यै कुट्नु भएको छैन, एकदमै राम्ररी पालिएकी। अनि छोरालाई चाहिँ स्कुल नपढाइकन अब छोरीलाई चाहिँ पठाएको छ नि त। त्यहाँ एउटा समाजको परिवर्तनको पक्ष त्यो पनि हो, त्यो चाहिँ कसैले पनि विश्लेषण गर्नु भएन अहिलेसम्म। जस्तो कि हाम्रो समाजमा के थियो भने छोरालाई मात्रै स्कुल पठाउने, छोरीलाई नपठाउने। अनि त्यहाँ एकदमै माया गरेर होला दुलारीलाई, त्यो के गरेको छ भने मामाले पनि स्कुल पठाएको छ, उसको आमाले पनि पठाउनु भएको रहेछ। त्यसैले एकदम माया पुलपुलिएकी लाड प्यार गरिएकी छोरीलाई चाहिँ हाम्रो थारू भाषामा दुलारी भनिन्छ।
त्यही अर्थ र उसको चाहिँ अलि समायोजन नमिल्या हो कि भन्ने जिज्ञासा भएर मैले सोधेको।
अनि मुख्य कुरा भनेको त जनचेतना हो। जनचेतनाको अभावमा पो उनीहरू अब विद्यालयसम्म पुग्न सकेका छैनन्, आफ्नो मागहरू माग्न सकेका छैनन्। अब हामीले गरिब, धनी अनि दलित के के वर्ग छुट्याएर पो उनीहरू त्यो समुदायसम्म माथिल्लो स्तरसम्म पुग्न सकेका छैनन्। त्यो त हामीले नै हेपेका छौँ नि, उनीहरूलाई हामीले नै वञ्चित गरेका छौँ। ओए मेरो घर नआइज, त्यहाँ नबस, छोइन्छ भनेर। त्यो त उनीहरूलाई त्यो वातावरण हामीले दिनु पर्यो नि। अब सँगै बस, खाऊ, कुरा गर, छोइँदैन, तिमी पनि म जस्तै हौ, हामी सबै मानव हौ। त्यो वातावरण हामीले नै उनीहरूलाई नदिई एकैपटक परिवर्तन त कहाँ खोज्न सकिन्छ? त्यो वातावरण त हामीले उपलब्ध गराउनु पर्यो नि उनीहरूको लागि।
फेरि मैले तपाईँलाई नै प्रश्न गरेँ, किनकि प्रश्न गर्न अलिक सजिलो छ। मैले पनि त्यही समाज भोगेँ, उहाँले एकचोटि घुम्न जानुहोस् भन्नुभयो, मैले चाहिँ भोगेरै आएको समाज, देखेरै आएको समाज। एउटा प्रश्न के गरेँ भने मैले दुलारी पढ्दै गर्दाखेरि त्यो दुलारीलाई चाहिँ एउटा तपाईँको घरमा काम गर्न आउने केटीको रूपमा पाएँ, हो यो सत्य छ?
खासमा मेरो घरमा चाहिँ काम गर्ने केटी चाहिँ थिएन, नोकर चाहिँ थियो, केटा चाहिँ थियो, तर त्यो पनि मुसहर समुदायकै थियो। अनि पछिबाट 3-4 वर्ष चाहिँ होइन उसले काम गर्यो, त्यसपछि लुधियाना गयो।
है, बौका जस्तै लुधियाना गयो। अनि त्यसपछि के भयो भने माओवादी कालमा चाहिँ युद्धमा चाहिँ मारियो कि के भयो थाहा छैन, अहिलेसम्म उसको लासै भेटेको छैन। जस्तो कि माओवादी कालमा के भयो भन्दाखेरि अब त्यति बेला लुधियानाबाट फर्केर आयो है, मेरो घरमा काम गर्ने जुन केटो थियो त्यो फर्केर आयो, आफ्नै अब झुप्डीमै बस्थ्यो आफ्नै बुवा आमासँग। त्यसपछि अब तिहारतिर अब उता के हुन्छ भने हाम्रो गाउँमा अब रामलीला भन्छ कि रामलीला नाचहरू ल्याउँदो रहेछ, त्यो पुरै 3-4 गाउँकै मान्छे के राति हेर्न जाने है थारू बस्तीमा। अनि त्यतिखेर त्यो बौका पनि गएको रहेछ। बौका जाँदाखेरि राति नाच हेरेर कहाँ गयो के भयो अहिलेसम्म थाहा छैन, अहिलेसम्म पनि फर्केर आएको छैन। त्यो चाहिँ यथार्थ घटना हो। त्यसैले मेरो घरमा पनि नोकर थियो, तर नोकर्नी चाहिँ थिएन, म ढाँट्दिनँ।
धन्यवाद।
हामीले त पढेकै छैन, के भन्ने सुने भरमा भनेर भएन, भएन जति ढिलो भए
सबैजनालाई नमस्कार। मेरो नाम निरञ्जन कुमार साहु, मेरो घर बारा जिल्ला कलैया पर्यो। यो त म अलि ढिलो गरेर आएको हुँ, अब अलि त्यति मलाई कुरो पनि थाहा प्रश्न भएन।
सानो।
यो उपन्यास हो भन्ने यो शीर्षकबाट, यो ब्यानरबाट थाहा भइराखेको छ। अब जहाँसम्म पहिला म अलिअलि म्यामले कुरा भन्नुभएको थियो, अब मुसहर र डोम हाम्रो तराईतिरको दलित हो, थारू भनेको अब आदिवासी। हाम्रो तराईतिर डोम र मुसहरको धेरै बिजोग छ। जुन हिसाबले प्रगति हुनुपर्ने हो त्यो हिसाबले भएको छैन। किनभने मेरो एनालाइसिसले, मेरो विश्लेषणले तपाईँको अहिले दलितमा ततमा, धोबी, चमार, दुसाध सबै हो, तर सबैभन्दा पिछडिएको दलित भनेको मुसहर र डोम नै हो। तिनीहरूको के छ भने म जाँदाखेरि त्यहाँ के हुन्छ भने बढी रक्सी खाने, बढी रक्सी खाएको कारणले गर्दा जुन हिसाबले परिवर्तन हुनुपर्ने हो, प्रगति हुनुपर्ने हो, त्यो हिसाबले भएको छैन। त्यो कमाउने र त्यो पैसालाई बचत नगर्ने, त्यसको रक्सी खाइदिने र आफ्नो छोराछोरीले शिक्षा नदिने। त्यसै कारणले जबसम्म मान्छे, डाक्टर भीमराव अम्बेडकरले ज्यूले पनि भन्नुभएको हो कि जबसम्म मान्छे शिक्षित हुँदैन जबसम्म त्यसको तपाईँको पिँढीको विकास हुन सक्दैन। पहिला त्यो शिक्षित बनाउनु पर्छ, तब त्यो पिँढीको विकास हुँदैन। एउटा ठुलो शिक्षा भनेको मानवको लागि एउटा ठुलो हतियार। त्यसै कारणले तिनीहरू पढ्दैन, नपढेपछि राम्रो नराम्रो के हो भने त्यो छुट्याउने गाह्रो हुन्छ। त्यसलाई साफा सुथरो फोहोरी पनि हो। म न्युजमा पढेको थिएँ कि थारू हुन्। एउटा तपाईँको कविता पनि, एउटा किताब पनि लेख्नु भएको थियो, शान्ता चौधरी हो कि कुन चौधरी, म पूर्व सभासद।
तपाईँको प्रश्न चाहिँ राख्नुहुन्छ।
त्यो के भने तपाईँको त्यो म चक्लेट खाँदा खाँदै पनि धनीको घरमा कमलहरी बसेको छु भन्ने त्यो भन्नुभएको थियो। अलि सल्लाह भयो ल, म त त्यो अब के प्रश्न राख्नु मलाई त्यति थाहै भएन। अब मेरो सल्लाह मात्र राखेँ, अब मेरो समस्या
कुरा यस्तो हुन्छ भने होइन,
हजुर यस्तो समस्या बिजोग अब यो कुरै सुनेको के छ, मेरो भोगेको र देखेको र हेरेको कुरा मात्र भने।
यस्तो छ भने
अब सबैलाई नमस्कार, धन्यवाद।
उपन्यास पनि त्यही छ, त्यो पढ्न त्यही छ।
कार्यक्रमको अन्त्य अन्त्यमा पनि छौँ। सर, तपाईँलाई एउटा प्रश्न, तपाईँले चाहिँ हेटौँडामा बसेर समालोचना गरिरहँदा तपाईँको समालोचनाको फ्रेमले चाहिँ अबको देशलाई कस्तो किताबको आवश्यकता छ र समाज बदल्न कस्तो खालको चाहिँ लेखक आवश्यक छ यो समाजलाई अनि पाठकलाई जस्तो लाग्छ? एउटा प्रश्न तपाईँलाई व्यक्तिगतै सोधेको।
मलाई सोधेको प्रश्नमध्ये सबैभन्दा गाह्रो प्रश्न सोध्नुभयो तपाईँले। अब यो कस्तो भने समाज जसरी विकसित हुन्छ, समाजको चेतना जुन गतिमा अगाडि बढ्दै जान्छ, साहित्य फ्रेममा जन्मिने होइन, समाजको गतिमा साहित्य उत्पन्न हुने हो। त्यस कारण समाजले जुन कुराको बोध गर्छ त्यसैको उपजको रूपमा फलिनुपर्छ, यो अब सबैको हुनुपर्छ। र त्यो फिल गराउनको लागि अब नेपाली चाहिँ गैर मातृभाषी भएर पनि नेपाली भाषामाथि त्यति राम्रो पकडसहित चाहिँ विषयवस्तुलाई उठान गर्नुभयो। त्यसै गरी अब हामीले परम्परागत रूपमा जसलाई बढी विषय बनाइरहेका छौँ, जसलाई बढी बनाइरहेका छौँ त्योभन्दा फरक प्रकृति, फरक समाज, फरक संस्कार, फरक भेद, फरक भूगोलहरू पनि नेपाली साहित्यमा अटाउनुपर्छ र त्यसरी अटायो भने नेपाली साहित्यको सीमा अझ बढ्छ, अझ फराकिलो हुन्छ र हामीले मात्र काखी चापेको नेपाली साहित्य धेरैको हुन्छ र सबैकोले अपनत्व फिल गर्छन्। मलाई लाग्छ यो दुलारी उपन्यास तराई क्षेत्रमा गएर पढिरहँदाखेरि उहाँले ए नेपाली भाषा साहित्यमा मेरो पनि कथा लेखिँदो रहेछ, मेरो पनि जीवन आउँदो रहेछ, हाम्रो पनि झुक्रोको पीर व्यथाहरू बुझिँदो रहेछ भन्ने फिल धेरै समुदायले गर्छन्, जसले योभन्दा अगाडि नेपाली भाषा साहित्यप्रति चासो राखेको छैन। भनेपछि यो ढङ्गका कृतिहरू नेपाली साहित्यले अपेक्षा गर्छ, त्यसको एउटा पाटो चाहिँ यो हो। अब कस्तो लेखिनुपर्छ भन्ने कुरामा चाहिँ अब जसरी समाजको चेतना चाहिँ विकसित हुँदै जान्छ त्यही ढङ्गको कृति त जबरजस्त ढङ्गले आइ नै हाल्छ।
धन्यवाद सर। र जाँदा जाँदै हामी लेखकलाई पनि वक्तालाई पनि दुइटैलाई समग्र एउटा क्वेसन सोधेँ। मैले सोध्न छुटेको र भन्नै पर्ने कुरा के थियो र यो चाहिँ दुवैजनालाई, पहिला लेखकलाई नै।
मैले अन्त्यमा के भन्न चाहन्छु भने यहाँ अब आफ्नो के अरे अमूल्य समय निकालेर यहाँ आइदिनु भयो, मलाई सुन्नुभयो, एउटी अब नेपाली छोरीको, एउटी थारूको छोरीको यति धेरै सम्मान गर्नुभयो, मलाई एकदम खुसी लाग्यो। म यहाँहरूप्रति पनि आभारी छु। अमूल्य समय छुट्याएर मलाई सुनिदिनु भयो, यहाँसम्म आइदिनु भयो, त्यसलाई हजुरहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। यो आँचल साहित्य मञ्चलाई पनि धेरै धेरै धन्यवाद र जीवनभरि नै यो कार्यक्रमको लागि चाहिँ म आभारी हुनेछु र यो आँचल साहित्य मञ्चको महिला साथी दिदीबहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मलाई यहाँसम्म ल्याउनु भयो, मेरो लागि यतिसम्म गर्नुभयो, त्यसको लागि म सायद जीवनभरि नै यो हेटौँडा का साहित्य प्रेमीहरूसँग आभारी हुनेछु। यति नै मैले छुटाएको थिएँ जस्तो लाग्छ मलाई। धन्यवाद।
अब यो कतिपय कुराहरू सुझाव दिन सजिलो हुन्छ, आफूले ग्रहण गरेर चाहिँ गाह्रो हुन्छ। तर पनि यहाँ लेखक आफै उपस्थित भएको छ, मलाई एक दुईवटा कुरा भन्नै पर्छ जस्तो लाग्यो। मैले यो दुलारी पढिरहँदाखेरि अघि सुरुवातमा भने जस्तो कुनै जात विशेषले, कुनै लिङ्ग विशेषले, कुनै वर्ग क्षेत्र विशेषले लेखेको कारणले यो कृति विशेष भएको होइन, यसमा प्रयोग भएको विषयवस्तुको कारणले नै विशेष भएको हो। दुलारीको आमाले बोलेको जो हरफहरू हेर्ने भने कुनै दार्शनिकले बोलेको हरफ जस्तो लाग्छ। हेर छोरी, आफ्नो लोग्ने मर्दाखेरि उसले के भन्छ, हेर छोरी, यो जीवन हामी गरिबहरूको लागि त मृत्यु उपहार हो, हामी त मृत्यु पर्खेर बसिरहेका छौँ। यस्तो किसिमको डायलग चाहिँ दुलारीको आमा मार्फत बोलाउनु भएको छ। त्यो स्वाभाविक डायलग होइन, त्यो उसको स्तर अनुसारको डायलग होइन। भनेपछि यस्ता कुराहरूमा चाहिँ त्यो पात्र स्वाभाविक अभिव्यक्ति भएन भने समस्या हुन्छ। तपाईँलाई त्यो कुरा बोल्नै थियो, कृतिभित्र भन्नै थियो भने त्यसै अनुकूलको अर्को पात्र खडा गरिदिनु पर्थ्यो र अनिखेर भन्न लगाउनु पर्थ्यो। त्यसैले यस्ता समस्याहरू त्यो कृतिभित्र छन् र त्यसको लागि चाहिँ अलिकति सांस्कृतिक र सामाजिक पक्षका त्यो समाजशास्त्रीय र मानवशास्त्रीय दृष्टिकोणको अध्ययन पनि आवश्यक छ, जसले चाहिँ कृतिलाई अझ वजनदार र चाहिँ यथार्थपरक बनाउँछ। ती कुराहरूमा चाहिँ उहाँले अलिक अझ मिहिनेत गर्नुभयो भने यो कुनै थारूको छोरीले लेखेको कारणले, कुनै गैर मातृभाषी नेपालीमा गैर मातृभाषीले लेखेको कारणले, कुनै महिलाले लेखेको कारणले भनेर चाहिँ आरक्षणका रूपमा चाहिँ कृतिलाई बुझिरहनु आवश्यक छैन। उहाँ आफै एउटा सशक्त नेपाली साहित्यकार हो भन्न मात्रै पनि उहाँको पहिचान चाहिँ प्रज्वलित हुन सक्छ जस्तो लाग्छ मलाई। धन्यवाद।
दुवैजनालाई धन्यवाद। हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। हामीलाई सोध्नुपर्ने धेरै कुरा थियो, सुन्नुपर्ने धेरै कुरा थियो, तर पनि हामीसँग समय छ। समयभन्दा ठुलो केही पनि छैन। समयको पाबन्दीका बिचमा हामीले केही प्रश्न लेखकलाई राख्यौँ, वक्तालाई राख्यौँ र त्यसको जवाफ पनि पायौँ। अबको कार्य अब पनि तपाईँका यीभन्दा पनि सशक्त किताबको प्रतीक्षा पाठकले गर्नेछ र तपाईँको किताबमा मेरो व्यक्तिगत रूपमा भन्नुपर्दा चाहिँ तपाईँको किताबले चाहिँ अब देखाउने मात्र नभएर उज्यालोको बाटो पहिलाउने पनि काम गरोस्। त्यो उज्यालोको खोजीमा छन् सबैजना। बाटो देखाउँदाखेरि चाहिँ त्यो बाटोले चाहिँ अझै बढी जागरण ल्याउँछ जस्तो लाग्छ। अरूले गरिदिने होइन, आफै गर्नेतिर अग्रसर होस् मुसहर समुदाय। मैले भोगेको देखेको मुसहर समुदाय चाहिँ उहाँहरूको आफैबाट चेतना होस्, त्यस्तो किताबको प्रतीक्षा रहोस् मुसहर समुदायलाई। अब हामी कार्यक्रमको अन्तिम चरणमा छौँ र म यो कार्यक्रमबाट बिदा लिँदै माइक्रोफोन मेरो साथीलाई हस्तान्तरण गर्दैछु। हस्, धन्यवाद।
गर्दै अबको क्रममा कृतिका समग्र पक्षका बारेमा एकदम छोटकरीमा आफ्ना भनाइहरू राख्नको लागि मैले आँचल साहित्य कला पुञ्जकी निरा शर्मालाई अगाडि बोलाउँछु। छोटकरीमा आफ्ना राख्नुहुनको लागि।
एक मिनट है।
लाग्थ्यो मलाई चौधरी भाषामै बोल्न। अन्तर्राष्ट्रिय नारी दिवसको अवसरमा मुना चौधरी कृत उपन्यास दुलारी माथिको अन्तर्क्रिया कार्यक्रम त के भनौँ, धेरै घनश्याम सरले भनिसक्नुभयो, हाम्रो लेखकले पनि भन्नुभयो र म पनि तराईमा एनजिओमा नै आइएनजिओमा काम गरेर 12 वर्ष बिताएको, मेरो माइती पनि तराईमा र मैले भोजपुरी, मैथिली र अवधि भाषा दुइटै भाषा बोल्न जान्ने एउटा नारीको रूपमा मैले आफूलाई महसुस गर्ने हुनाले मैले यो किताबमा हामीले यसलाई चाहिँ मैले चौधरी भाषामै पढ्न खोजेँ कि त्यो उहाँले जुन कोष्टकमा दिनुभएको थियो नेपाली भाषामा मैले त्यो पनि पढिनँ, किनभने मैले कतिको बिर्सिया रहेछु त यी कुराहरू भनेर। तर स्पेसल अब चौधरी भाषै भनेर मैले त्यो भाषा होइन, भोजपुरी, मैथिली, अवधि र चौधरी भाषामा अलिक फरक छ होइन। अब ची च्यौ यस्तो हुने रहेछ भने होइन, उता छको प्रयोग। अति नै सबल पक्ष के हो भने एउटा तराईमा बसेकी र आदिवासी जातिबाट आफ्नो मातृभाषा चौधरी हुँदाहुँदै पनि नेपाली भाषामा दुईटा उपन्यास ल्याएर एउटा राष्ट्रिय स्तरमा आफ्नो जुन पहिचान बनाउन सक्नुभयो त्यो नै तपाईँको सबल पक्ष सबैभन्दा। अरू भनेको त तपाईँलाई सुधारात्मक रूपमा दिने एउटा सुझाव मात्रै हो, यसरी हेर्नु होला होइन। र अनि अर्को कुरो विषयवस्तुको उठान पनि यहाँ फेरि अलि अरूभन्दा पृथक छ, किनभने हामीले प्रत्येक उपन्यास आख्यानहरूमा खोला, झरना, पहाड होइन, हिमाली छायाङ्कन गरेर लेखिएका कृतिहरू हामीले पढ्थ्यौँ भने यो पालि हामीले तराईको परिवेश र त्यसमा पनि दलितहरूलाई नै हामीले पढ्न पाएका छौँ, त्यो पनि फरक हो। त्यसले गर्दा मानिसले तराईमा दलितहरूको अवस्था कस्तो छ त भन्ने कुरा नि बुझ्छन्। र सबैभन्दा पहिला दलित भन्दा मैले यो भाइले भनेको नि सम्झेँ, 4-5 किसिमका त्यहाँ दलितहरू छन् जसलाई हरिजन पनि भनिन्छ होइन। उनीहरूको समस्या भनेको के छ, दलित दलितमा पनि जातीय विभेद छ, त ठुलो कि म ठुलो भन्ने है। त्यहाँ डुम भनेको मुसरभन्दा तल मानिन्छ। त्यस्तै गरेर अब धोबी छन्, डुम, दुसा, चमार, धोबी होइन लगायतका अन्य जुन छन् तिनीहरू पनि तँभन्दा म ठुलो, मभन्दा म ठुलो भन्ने छुवाछुतको भावना छ भनेदेखि झन् उच्च जाति कहलिएकाले भन्नु भनेको स्वाभाविकै कुरा हो। त्यो हुनाले जातीय विभेद अब दलित प्रति हेर्ने एउटा उपेक्षाको भावलाई यसमा देखाइएको छ। र ती दलित समुदायमा मैले पनि तपाईँले राजा मर्दा भन्नुभयो, त्यो बेलामा मैले के भन्छ सर्लाहीको लौकट गाविसमा मैले दुस्ता टोलमा एउटा ट्युबवेल दिएकै हो। म मेरै खाए के पेट में बिगे के फेके के भी वही भगारी में भनेको खाने पनि पेटमा भगारी पनि जम्मा गर्ने दिशा पनि भन्ने के। अनि कसैले त टोयलेट बनाइदियो भने त्यो भित्र के गर्थे, धान राख्ने बनाएर राखेका हुन्थे। त्यस्तो खालको हुनाले जबसम्म मान्छेमा चेतनाको विकास आउँदैन आफैले तबसम्म कसैले गरेर पनि केही हुँदैन भन्ने मलाई लाग्छ मेरो अनुभवले हेर्दाखेरि। र उहाँले लुकेका पक्षलाई देखाउनु नै सबल पक्ष हो। तर एउटा कुरा म के भन्छु भन्दा साहित्य भनेको कल्पना पनि हुन्छ, यथार्थ पनि हुन्छ। र अहिलेसम्म जति पनि हाम्रा क्रान्ति युद्धहरू भएका छन् त्यसलाई साहित्यले प्रभावित पारेको छ। त्यो हुनाले तपाईँले फुलबुट्टा नै किन अलिकति काल्पनिकताको मिश्रण गरेर भए पनि त्यहाँ अलिकति विद्रोहात्मक चेत केही आंशिक रूपमा नि दिन सकेको भए अझ राम्रो हुन्थ्यो कि भन्ने मेरो भनाइ हो। फुलबुट्टा हामी भनेको साहित्यकार भनेको यथार्थवादी लेख्दा लेख्दै पनि अति यथार्थ लेख्दा लेख्दै केही काल्पनिकता मिसाइन्छ। र अघि हाम्रो सरले नि भन्नुभएको थियो होइन, आचार्य सरले के पुरुषोत्तम सरले कि हामीले त्यसबाट जनताले के पाए त, के दिन सके त लेखकले, खालि पढेर त्यहाँको वस्तुस्थिति मात्रै बुझ्यौ कि त्यसबाट के एउटा चेतना पलायो त भन्ने कुरा पनि दिन सकेको भए, अलिकति नारीको बारेमा लेखिएको हुनाले विद्रोहात्मक चेत दिन सकेको भए राम्रो हुन्थ्यो कि भन्ने मात्रै हो मेरो भनाइ। आगामी उपन्यासमा ती कुरालाई ध्यान दिनुहोला। र अर्को कुरा हामीले एकदम उपशीर्षक कतिवटा 88वटा छ है, उपशीर्षक 88वटा हामीले पायौँ होइन, जसमा तपाईँले शीर्षकमा फ्रक अनि गन्जी अनि दारू रक्सी, अब एउटै एउटै शीर्षक छ नि त, त्यो रोटी दुईटा छ भने त्यो रोटीमा हुने त्यो विषयवस्तुलाई एउटैमा राखिदिनु भयो भए अलिकति छोटिन्थ्यो कि, उही पुनरावृत्ति शीर्षक हुँदा अलिकति कस्तो कस्तो अलिकति महसुस भयो, त्यसलाई अझ अझ उत्कृष्ट बनाउन सकिन्थ्यो कि भन्ने मलाई लाग्यो होइन।
रोटी त ठ्याक्कै दुइटै छ।
यहाँ अति यथार्थ त छर्लङ्गै छ र अति यथार्थका कुरा छन्, जस्तो रक्सी खाएका कुराहरू। अब के छ त, बुवा आमाहरूले भनौँ न, अब रक्सी खाएको बेलामा अब बच्चा बच्चीलाई त्यो संस्कार छैन, दारू खाने बस्ने, यो यथार्थ कुरा हो, मैले पनि भोगेका कुराहरू होइन। ती हुँदा हुँदै पनि मुसहर बस्तीमा जुन भन्नुभयो नि त्यो ढिँडो मरुवा, मैले मरुवा फलेको मरुवाको रोटी भनेको सुनेको छु र तपाईँको उपन्यासमा पटक पटक मरुवाको रोटीको कुरो आछ, नुन खुर्सानीको कुरो आछ होइन। त्यो मरुवा नहुने ठाउँ हो, मरुवा भनेको कोदो भनेको पहाडमा फल्ने कुरालाई तपाईँले त्यति चर्चा गर्नु भनेको के लाहानमा मरुवा त्यस्तो फल्छ र? एउटा प्रश्न छ मेरो। र अर्को कुरो पिठो र नुन घोलेर काँचो पानीमा खाछ भनेको छ, कमसेकम फाँडो बनाएर नि त खान्छ, काँचो पानी त मान्छेले खान्न, दाउरा त हुन्छ। त्यसले गर्दा अति काल्पनिक हो कि ती कुराहरू होइन भन्ने जस्तो मलाई लाग्यो होइन। अनि त्यस्तै गरेर केही चाहिँ अब भन्ने मन लाग्थ्यो, अब जति ढिलो भएर जति कोट्याए पनि अनिताले। अनि कमेरोको मसीले मसी बनाएको कुरा थियो बोर्डमा, मैले त्यत्रो तराईमा घुमेँ तर मसी बनाउन कमेरोको झोलको मसी बनाएको चाहिँ मैले पाइनँ होइन। अनि त्यसपछि लास जलाउने सामग्रीको अभाव भनियो, त्यो त एउटा दाउराको लागि त गाउँमै मागे पनि एक एक कप्टेराहरू दिन्छन् होला। हो, यस्ता कुराहरू कति चाहिँ तालमेल नमिले जस्तो पनि लाग्छ होइन, त्यस्ता कुराहरूलाई चाहिँ अलिकति। अनि अर्को कोलीको कुरा, पिसाब फेर्ने ठाउँको कुरा छ, त्यो पटक पटक पुनरावृत्ति गर्दैमा त्यसको कुनै औचित्य नभएको हुनाले त्यस्ता औचित्य नभएका कुराहरूलाई नराख्दा राम्रो हुन्छ कि जस्तो लाग्छ होइन। अनि कुकुरसँग बसेर डोमले खाना फालेको खानाहरू टिपेर लानु भन्ने कुरा छ। मैले तराईमा चाहिँ अन्नको भण्डार भएको हुनाले कुकुरले जुठो खाएकै डोम दुसाधहरू चाहिँ मैले देखाएको छैन। अब सायद मैले त्यो समुदाय अझ राम्ररी गइदिन सकिनँ कि हामी अलिक बढी नै लेखियो कि जस्तो पनि मलाई लाग्छ होइन। अनि त्यही हो। र महिलाको पहिचान चाहिँ त्यहाँ लोपै भएको हो। हुन त महिलाको पहिचान यहाँ पनि छैन पुरुषको तुलनामा, तर महिलाको पहिचान त उहाँ छँदै छैन, नामै छैन, नामैले चिनिन्न कसैलाई, नामैले हामीले नि तेरो नाम के हो भन्दाखेरि लेख्दाखेरि मात्रै थाहा पाउँथ्यौँ, नभएदेखि थाहा पाइन्न थियो, गाउँले चिनिन्थ्यो। ती आफ्नै विडम्बनाको नाम सुन्न पाइयोस्, यही मेरो शुभकामना भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
तथा आजका वक्ता लगायत अन्य महानुभावहरू सम्पूर्णमा मेरो हार्दिक नमस्कार छ। एउटा निकै सुन्दर बहसमा सहभागी भइयो। मैले यो पुस्तक त पढेको छैन, तर पूर्णकला दिदीले भने जस्तै म पनि चौधरीहरूकै वरिपरि हुर्केको, छेउमा मुसहर बस्ती पनि थियो, त्यही मुसहर बस्ती हुँदै सधैँ स्कुल जाने फर्किने गरेको। यी सबै कुरा हेर्दाखेरि यहाँ वक्ताहरूले बोलिराख्दाखेरि म पनि आफ्नो विगततिर पुगेँ।
आधा मान्छे त उता गयो भिडियो।
यो उपन्यास पढ्नेछु, पढेपछि मलाई लागेका कुरा पक्कै म लेखकसँग पुर्याउनेछु कुनै माध्यमले, यति मात्रै भने। र म मेरो व्यक्तिगत तर्फबाट तथा मकवानपुर जिल्लाका सम्पूर्ण साहित्यिक सङ्घ संस्थाहरूको तर्फबाट उपन्यासकार मुना चौधरीको यो दुलारी पुस्तकको सफलताको कामना गर्दछु। भविष्यमा पनि यहाँबाट यस्ता सुन्दर कृतिहरू आउँदै जाउन्, यही कामना गर्दछु। र एउटा कुरो चाहिँ मलाई के भन्नु मन लाग्यो आज भनेदेखि, जस्तो बहसका लागि लेखक र वक्ता हुनुहुन्छ, हामी अरू सहभागीलाई चाहिँ फ्लोर ओपन गर्दाखेरि हामीले चाहिँ प्रश्न राखिदिने हो कि ट्याक्क 30 सेकेन्डमा। हामी आफै फेरि आधी घन्टा बहस लम्ब्याइदियो भने यस्तै हुन्छ कार्यक्रम है। अब अन्त चाहिँ त्यो माइकै खोजिदिन्छन्, अफ गरिदिन्छन् होइन। अब हाम्रो त्यो संस्कार नभएर हो। त्यस कारणले हामीले पनि यस्तो बहसको कार्यक्रम गर्दा चाहिँ आफूले लागेको कुरो टिपेर राख्ने, त्यसलाई ट्याक्क माइक लिएर प्रश्नको रूपमा अघि भावनाले राखे जस्तो यो दुलारी चाहिँ किन राख्नु यति भन्नुभयो सिद्धियो। हामीले राख्ने प्रश्न यस्तै हो। फेरि हामीले त्यहाँ थप व्याख्या गर्न थाल्यौँ भने अनिखेर त्यहाँनिर समस्या उत्पन्न हुन्छ, घर जान ढिलो हुन्छ, अर्को के यो भयो। त्यसपछि म दुईटा सूचना यहाँ समक्ष राख्न चाहन्छु। एउटा चाहिँ भोलि बिहान 11 बजे साहित्य सङ्घ मकवानपुरको नियमित साहित्य सन्ध्या सम्पन्न हुँदैछ साहित्य सङ्घ मकवानपुरको भवनमा। यहाँहरू सम्पूर्णलाई म उक्त कार्यक्रममा हार्दिक निमन्त्रणा गर्दछु। र दोस्रो चाहिँ एउटा अलि विशेष कार्यक्रमको निम्तो छ। यो झरना साहित्यिक परिवार मकवानपुरको आयोजनामा सम्पन्न हुने 2 दिने बकैया साहित्य महोत्सव अन्तर्गत फागुन 17 गते शनिबारका दिन स्रष्टा सम्मान अन्तर्क्रिया एवं रचना वाचन समारोहमा उपस्थितिका लागि सम्पूर्णमा अनुरोध छ भन्ने सूचना आएको छ। यो कार्यक्रम 76 फागुन 17 गते शनिबार हुनेछ। समय दिनको 11 बजे। स्थान गौतम बुद्ध पर्यटन पार्क बकैया छ र त्यहाँ जानका लागि बस छुट्ने समय बिहान 9:30 बजे, ठिक 9:30 बजे पुष्पलाल पार्क हेटौँडा 5बाट 17 गतेका लागि छुट्नेछ। त्यसका लागि पनि म यहाँहरू सम्पूर्णमा हार्दिक निमन्त्रणा गर्दछु र मलाई दुई शब्द राख्ने अवसर दिनुभएकोमा धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद सरलाई 76 प्रदान गर्दैछौँ। आजको यो सम्मान हामीले कविता, कथा फुटकर रूपमा प्रकाशन गरिरहनुभएका, साथै उपन्यासलाई कृतिगत रूपमा निकालिसक्नुभएकी आजको हाम्रा यो अन्तर्क्रियामा सामेल हुनुहुन्छ, उहाँको किताबमाथि हामीले आज अन्तर्क्रिया कार्यक्रम आयोजना गऱ्यौँ। दुलारी पुस्तकका लेखक मुना चौधरीलाई आँचलले हरेक वर्ष प्रदान गर्दै आइरहेको आँचल नारी सम्मान 2076 प्रदान गर्दैछौँ। यो सम्मान पत्रमा यस्तो भाषा छ, म भाषा पढेर सुनाउँछु। आँचल साहित्य कला पुञ्ज मकवानपुर 2069, आँचल नारी सम्मान 2076 श्री मुना चौधरीज्यू सिराहा। यहाँले विगत लामो समयदेखि नेपाली भाषा र साहित्यको क्षेत्रमा पुर्याउनु भएको उल्लेखनीय योगदानको उच्च कदर गर्दै 110औं अन्तर्राष्ट्रिय नारी दिवसको अवसरमा आँचल नारी सम्मान 2076 समर्पण गरिएको छ। संस्था यहाँको दीर्घजीवन, सुस्वास्थ्य, सृजनशीलताको उत्तरोत्तर प्रगतिसहित उज्जवल साहित्यिक भविष्यको कामना गर्दछ। मिति 2076 फागुन 9 गते। सविता तिमल्सिना कार्यक्रम संयोजक, भावना सापकोटा सचिव, भगवती पुडासैनी प्रमुख अतिथि, उपप्रमुख जिल्ला समन्वय समिति, अनिता न्यौपाने कार्यवाहक अध्यक्ष। हामी यो सम्मान पत्र अहिले प्रदान गर्दैछौँ। टीका लगाएर कार्यवाहक अध्यक्ष अनिता न्यौपानेलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी माला लगाइदिनु हुनको लागि म आजका कार्यक्रमका विशिष्ट अतिथि तुलसी थापा सरलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सम्मान पत्र प्रदान गरिदिनुको लागि म आजको कार्यक्रमका प्रमुख अतिथि भगवती पुडासैनीलाई हार्दिक अनुरोध गर्दछु। सफलताको शुभकामना सहित आजका कार्यक्रमका विशिष्ट अतिथि तुलसी थापा सरलाई आफ्ना भनाइहरू राखिदिनुको लागि म अगाडि बोलाउँछु।
धन्यवाद भावना। यो चाहिँ मेरो लागि च्यालेन्ज नै भयो। एक त बोल्न जाने, त्यसमाथि अलिअलि बिरामी भएको मान्छेलाई जे होस् अवसर दिनुभयो, खुसी लाग्यो, धन्यवाद। कार्यक्रमका अध्यक्ष हाम्रो कार्यवाहक भएको सफल भएको सभापतिज्यू हुनुहुन्छ हाम्रो अनिता न्यौपानेज्यू, प्रमुख अतिथि जिल्लालाई नै एउटा विकासको बाटोमा डोर्याउने पाइला दिनुभएका हाम्रो जिल्ला समन्वय समितिका उपाध्यक्ष भगवती पुडासैनीज्यू। मैले पद ठिक भने आजको प्रमुख व्यक्तित्व मुना चौधरी, जसको कृतिमाथि, दुलारी कृतिमाथि व्यापक एउटा गहन के भन्छ विवेचना भयो, विश्लेषण भयो र मुना चौधरीज्यू र विश्लेषक समालोचक हाम्रो बिचमा साह्रै नै ख्याति कमाउनु भएका विश्लेषक हुनुहुन्छ नेपाली साहित्यका प्रोफेसर घनश्याम शर्माज्यू र सविता तिमल्सिना सहजकर्ता। उहाँको सहजकर्ता म अनुभव गर्दै थिएँ अनि मैले अध्यक्षज्यूलाई पनि भनिरहेको थिएँ, सहजकर्ता त हुनुहुन्छ तर उहाँले त्यो के भन्छ कुलोलाई कहाँ लानुपर्छ भन्ने कुरो नठम्याएर बाङ्गोटिङ्गो भइरहेको चाहिँ थियो, त्यो मैले महसुस चाहिँ गरेँ। उहाँ पनि चौधरी समुदायबाट आउनुभएको, चौधरी समुदायमा बसोबास गरेर आउनुभएको, चौधरी विषयमा ज्ञाता भएको हुनाले उहाँले यो अभियान सम्हाल्नु भएको होला। भविष्यमा।
ठिक्क बिन्दुमा पुगाएपछि ल निर्गोल यो है, कन्क्लुजन यो भनेर छोड्नुपर्ने हुन्छ, त्यहाँ पुग्न सकेनौँ कि भन्ने कुरा भयो। तर जो अहिले उहाँहरू दुईजना, उहाँको प्रश्न, उहाँको जवाफ र उहाँको विश्लेषण तिन चारजना संयुक्त भएको छ र केही प्रश्नहरू पनि आएको छ। किताब चाहिँ पढ्न पाएको छैन। भर्खर हाम्रो अध्यक्षज्यूको हातबाट यसो पल्टाइ पल्टाइ फ्रन्ट पेज र ब्याक पेज चाहिँ हेरेको हुँ। अब किताबै नपढिकन किताबमाथि बोल्नुको लागि चाहिँ यहाँ सम्भव भन्ने कुरा पनि भएन, मन्तव्यको कुरा हो। तर मलाई यो साहित्यिक अन्तर्क्रिया, अन्तर्सम्वाद हुनुपर्ने अवस्थामा यो किताबमाथिको अन्तर्सम्वाद भन्दा पनि बढी चाहिँ जातिगत कुरा मात्रैको व्याख्या भयो जस्तो लाग्यो। यो जाति भनेको पात्रता अथवा स्थानको कुराहरू हुनसक्छ जहाँ बसोबास गरिरहेका छन्, त्यो सम्बन्धमा त्यो किताबले अभिव्यक्त गरेको छ कि छैन भनेर खोजेको हो कि अथवा साहित्यकारले मैले यो किताब मार्फत यो चाहिँ त्यो जाति सम्बन्धमा भन्दा पनि त्यो ठाउँको आञ्चलिकता भन्नुभएको थियो। आञ्चलिकता भने चाहिँ सम्पूर्ण अञ्चललाई अथवा त्यो जिल्लालाई गर्नु पर्यो, एउटा परिवारलाई अभिव्यक्त गर्ने हिसाबमा उहाँ कति सफल हुनुहुन्छ भन्ने साहित्यिक हिसाबबाट त्यो कुरो भन्दा पनि बढी यो चौधरी जाति के हो अथवा मुसहर के हो। अघि एउटा भाइ पनि आउनुभयो कलैयाबाट, मुसहरको के पिछडा जातिहरूमध्येमा हरिजनहरूको पनि 3-4 खण्ड छ, उसले उसलाई आफूभन्दा तल आफूभन्दा तल भन्ने कुरा बढी आयो क्या। यी कुराहरू चाहिँ जातिसँग सम्बन्धित गोष्ठीमा मात्रै आउने कुराहरू पनि यहाँ बढी आयो, साहित्यिक विवेचना चाहिँ हुन सकेन। मेरो ख्यालमा निमेश निखिलज्यूलाई नै बोल्न दिएको भए उहाँले किताबको पनि सम्पूर्ण कुराहरू भन्थ्यो होला। तर त्यो मैले यहाँ उभिएर भन्नुपर्ने कुरा चाहिँ के छ भने मुना चौधरीजी जो एउटा चौधरी समुदायबाट हुनुहुन्छ, उहाँ त्यहीँ जन्मेको त्यहीँ हुर्केको, त्यो समुदायमा रहेर पनि उहाँले एउटा जुन उपन्यास, दुईवटा उपन्यास लेखिसक्नु भएको रहेछ। र यो पछिल्लो उपन्यासको हाम्रो यहाँ आज अन्तर्क्रिया, अन्तर्राष्ट्रिय नारी दिवसको उपलक्ष्यमा अन्तर्क्रिया पनि भयो र उहाँलाई म शुभकामना र बधाई दिन्छु। उहाँमा जति पनि जवाब सवालमा हुँदाखेरि बोल्नुभयो उहाँले, उहाँको भाषा नेपाली भाषा मैले सुन्दाखेरि कति पनि विचलित नभइकन, कति पनि त्यो सेन्टिमेन्टलाई नराखिकन बडो सहज ढङ्गले उहाँले आफ्नो लेखनीको, आफ्नो कृतिको व्याख्या गर्नुभयो, जवाफ दिनुभयो, खुसी लाग्यो। तर यो हुन्छ त्यो खालको एउटा सामाजिक व्यवहार चाहिँ हुन्छ नै, त्यो चिज पनि पक्कै पनि मुसहरमा पनि छ होला, बेग्लै कुरा हो। तर जो तपाईँबाट फेरि चौधरी भाषामै पनि एउटा आओस्, आफ्नो नेटिभ स्पिकरको रूपमा तपाईँले त्यो गर्नुभयो भनेदेखि तपाईँको इज्जत पनि झन् माथिल्लो जान्छ। नेपाली भाषामा त कतिले लेखे लेखे लेखिरहेको छैन, तपाईँको आफ्नो भाषामा पनि एउटा अमर कृति आओस् भन्ने शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
आफ्ना भनाइहरू राख्नुको लागि म कार्यक्रमकी प्रमुख अतिथि।
समुदायबाट लेखिका एकदम आफ्नो उत्कृष्ट लेखकको रूपमा यहाँ परिचित हुनुभएको छ। नारी दिवसको सन्दर्भलाई जोडेर एउटा लेखिकासँग यो कार्यक्रम जोडिँदाखेरि मलाई असाध्यै खुसी लागेको छ। आजका कार्यक्रमका अध्यक्षज्यू, त्यसै गरी हाम्रो मुना बहिनी, धेरै धेरै बधाई मुना बहिनीलाई दिँदै यो सुवर्ण अवसर दिनुभएकोमा आयोजक टिमलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यस कार्यक्रमका विशिष्ट अतिथि मकवानपुर जिल्लाका सर्जक एवं अभिभावक, हामी सबैका प्रेरणाका स्रोत सरलाई हार्दिक न्यानो अभिवादन। सहजकर्ता र टिप्पणीकर्ताको रूपमा रहनुहुने द्वय र तपाईँ सम्पूर्ण सर्जकहरूमा म जिल्ला समन्वय समिति मकवानपुरको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। मलाई लाग्छ बहिनीले यो नारी दिवसकै सन्दर्भमा यहाँ आज यो कार्यक्रम भइरहँदा थुप्रै महिलाहरूका कथा व्यथा बोकेर हामी अगाडि बढिराखेका छौँ। त्यस्तै चौधरी समुदायको जस्तै नभए पनि अलिकति समुदाय फरक र केही भिन्न समुदाय भए पनि पहाडी मूलका हामी महिलाहरूले पनि परिचय गुमाएर आफ्ना परिचय खोजिराखेका महिलाहरू नै हो। धेरै कुराहरू हामीले बुझ्छौँ र धेरै महिला समुदायमा काम गरेर मकवानपुर जिल्लामा विकट क्षेत्रका सबै महिलासित चिर परिचित भएको मलाई पनि आफ्नो अनुभव छ। मैले चौधरी मूलमा, तराई मूलमा काम गर्न नसके पनि मकवानपुर जिल्लाको धेरै भेगमा धेरै समुदायसित घुलमिल भएको छु। न त तिम्रो दासी हो म, न त तिम्रो भान्से, यसै हो कि नारी हो म स्वाभिमानी मान्छे भन्दै हामी गाउँ गाउँ पसेका थियौँ। साँच्चै नारीहरूलाई भान्से र सेवकको रूपमा मात्रै हेर्छन्। हामी उत्कृष्ट जात मान्ने कि अहिलेसम्म पनि बाहुन समुदाय भनेर धेरै मान्ने, धेरै उत्कृष्ट जातमा सबैभन्दा विभेद र हेला यो बाहुन समुदायको बुहारी हुँदाखेरि छ। अरू जातको त बरु सँगसँगै हिँड्छन्, दोहोरी गाउँदा पनि सँगसँगै गाउँछन्, खान परे पनि सँगसँगै खान्छन्, जुत्न परे पनि सँगसँगै जुत्छन्। त्यो पीडा हामी बाहुन समुदायको बुहारी हामीले जति भोग्न, चौधरी समुदायले पनि त्यस्तै भोग्नु होला। अघि नै बहिनीले भन्नुभयो विवाह भएको दिन गएर महिलाहरूलाई तेल लगाइदिनु पर्यो, त्यो त हामीले पनि गऱ्यौँ विवाह भएकै दिन, होइन दिदी? हामीले पनि गऱ्यौँ। विवाह भएर बेहुली भएर गएर लुगा फेर्न पाएको छैन, अनि कचौरामा तेल बोकेर मैले यो धेरै गीतहरू बनाएको थिएँ कि तेलको भाँडो बोकी बोकी सबको ओछिन चार्छु, एक दिन चिल्लो नलगाए सासु ठस्स पर्छिन्, धारा पानी पँधेरामा मेरै कुरा गर्छिन्। मैले यो गीत लामो बनाएको थिएँ, अब अहिले सबै गीतहरू पनि सम्झिन्न। म पनि यसरी साङ्गीतिक रूपमा नभए पनि आफ्नो जीवनका कथाहरू र त्यो गाउँका दिदीबहिनीहरूको कथाहरू लेख्दै दुई चारजना मञ्चमा भयो भने त्यही मञ्चमा गएर गीत गाएरै विद्रोह सुरु गरेँ। मेरो विद्रोह चाहिँ आफ्नै कलाबाट लोग्ने बस्छ त पसलामा तास फिजाएर, स्वास्नी गर्छे घर धुन्दा चोली भिजाएर, गाउँले नारीलाई दुःखै छ बरीलाई भनेर त्यहाँबाट दिदीबहिनीहरूको कथाहरूलाई मैले मञ्च पाएँ। मलाई यति त्यो समुदायले रिस गर्थ्यो, मलाई ती कथाहरू ती गीतहरू मलाई अहिले एकदमै याद हुन्छ। अब सासू नन्नहरू तेल लगाउँदा लगाउँदा चार पाँचजना नन्न आमाजु अनि आएका पाहुनाहरूलाई तेल लगाउँदा नलगाउँदा 12-13 वर्षको उमेरमा बिहा भएर गएकी छोरी उज्यालो हुने बेला भइसक्थ्यो, कति बेर सुत्नु, फेरि सबैभन्दा पहिला त्यो घरमा आफै उठ्नुपर्ने, आफैले ढोका खोल्नुपर्ने, अनि सासू नउठ्दै ढोका पोतिसक्नुपर्ने, अनि ती सबै गर्न त हामीले यो बाहुन समुदाय सबैभन्दा हिंसा मैले जहाँ पनि भन्ने गरेको बाहुन समुदायको बुहारी। र अहिले केही परिवर्तन भएको छ। म आफू पनि मेरा दिदीबहिनीहरू सँगै हुनुहुन्छ, समुदायमा आफ्नो नाम लेख्न पाउँदा सीता भनेर दुईटा अक्षर नाम लेख्न पाउँदा दिदीबहिनीहरूले घरमा गएर भित्तैभरि चकले सीता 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 भनेर घरै कालो बनाएका कथाहरू हाम्रा गाउँ गाउँमा छन्। बल्ल बल्ल दुईटा अक्षरको सीता लेख्न पाउँदा कति रमाइलो, मेरो आज सीता नाम म माइनेटमा लेखे, समूहको माइनेटमा सीता नाम लेख्दाखेरि यति खुसी, घरमा गएर बल्ल जानेको नाम सीता लौ त भनेर उनले आक्रोशमा खुसीको त्यो थामी नसक्नु खुसी भएर बेलुका आउँदाखेरि घरमा चाहिँ सीता सबै गालाभरि सीता, बाङ्गा टिङ्गा अक्षरले सीता। सोधे के लेखा यो तैँले भन्दा झस्याङ्ग भएर ती सीताले आफै भन्थिन्, मैले त गाह्रैभरि केरी छु, भोलिपल्ट पोत्दा पोत्दा हैरान रातो माटोले। ल हेर्नुहोस् त हाम्रो कथा कस्तो छ। साँच्चै ती कथाहरू मैले पनि लेख्नु पर्थ्यो कि मलाई पनि यो अल्छी लागिरहेको छ। हेर्नुहोस् मलाई यहाँ आउँदाखेरि चाहिँ लेखौँ लेखौँ लाग्छ। मैले थुप्रै दिदीबहिनीको कथा सँगालेको छु, आफ्नै सँगै रोएको छु, सँगै सुतेको छु। अनि मलाई यो गढीको दिदीबहिनी दिदी एउटा गङ्गा गोम्बा कि के भन्ने दिदी हुनुहुन्छ, म उहाँलाई थर बिर्सेँ, गङ्गा हो नाम चाहिँ। बहिनीले भनिरहँदा मलाई आफ्नै कथा पनि याद भयो, हामी त्यहाँबाट पनि आएका हौँ भन्ने लाग्छ। तर मलाई यो साहित्यकार एकदमै प्रेरणा लाग्छ। तपाईँ साहित्यकर्मीहरू, तपाईँहरूले एकदम ठुला महलहरूलाई ध्वस्त भएर खरानी भएको कविता बनाउनुहुन्छ, त्यही खरानीबाट ठुला ठुला महल भएका कविताहरू बनाउनुहुन्छ। मलाई लाग्छ झुप्राका कथाहरू समेटेर ल्याउनुहुन्छ, गरिब र विपन्नता त्यहाँ भएका सबैलाई समेटेर तपाईँहरूले ल्याउनुहुन्छ, धनीका माझमा धनीका काखमा फाल्नुहुन्छ। अनि यो भ्रष्ट समाज जहाँ अहिले हाम्रो देश कता देशलाई सपार्नको लागि र भ्रष्टाचार अन्त्य र नेताहरू, हामी सबै नेताहरूको सद्बुद्धि कायम गर्न पनि तपाईँहरू नै हो। मलाई एकदमै आशा छ, एकदमै मलाई धेरै आशा छ तपाईँहरूका लेख, तपाईँहरूका कविता र सबै धेरै आभारी छु तपाईँहरूप्रति। यो कृति जहाँ बहिनी लेख्नुभयो, यो चाहिँ आजको यो बहस पनि चल्यो। मलाई यो बहसमा चाहिँ त्यहाँका महिलाहरूको प्रजनन अधिकारका कुरा पनि आइदिएको भए अझ राम्रो हुन्थ्यो भन्ने लाग्यो। त्यहाँका बाल विवाहका कुरा होइन, त्यहाँका प्रजनन अधिकारका कुरा, एउटै चौधरीको घरमा 12-13वटा छोराछोरी गन्नुपर्ने अवस्था, अनि ती प्रजनन अवस्थाको त्यो पीडित महिलाको कथा झन् कति दर्दनाक होला त्यहाँको। अनि त्यो बालविवाह हुँदाखेरिको त्यो चौधरी बहिनीको जुन चौधरी छोरीहरूको मुसहरहरूको भित्र त्यो बालविवाहका कथा झन् कति दर्दनाक र पीडादायी होलान्। ती कुराहरू पनि यो महिलाको लेखबाट चाहिँ आउनुपर्छ। अरूको लेखबाट नआए पनि तपाईँ हामी महिलाको लेखमा चाहिँ यी कुराहरू समेटियो भने अझ धेरै राम्रो हुन्छ जस्तो लाग्यो। विवाहको दिन गएर तेल लगाउनु पर्ने कुरा लेख्नुभयो, विवाहकै दिनदेखि भोग्नु परेको बुहारीको पीडा र विवाहकै दिनदेखि भोग्न परेको हाम्रा सबै कथाहरू, हाम्रा जीवनका कथा त्यहीँबाट सुरुवात हुन्छ। महिलाको जीवन चाहिँ विवाह भएकै दिनबाट सुरु हुन्छ। हाम्रा ती जीवन कथाहरूलाई पनि आफ्नो लेखहरूमा समेटेर राख्नुभएको भए धेरै राम्रो हुन्थ्यो भन्ने लाग्छ। मैले धेरै समय लिन, हाम्रा भाषणहरू सधैँ सुनिराख्नु भएको छ। अति माया गरेर मलाई आज यो सुवर्ण अवसर दिनुभएकोमा अनिता बहिनी लगायत आँचल परिवार मैले पनि धेरै माया गर्छु, तर समय भनेको बेला दिन नसक्ने मात्रै हो। मलाई पनि लेखौँ लेखौँ रहर लागेको छ, तर यो शीर्षक मिलाउन पनि नजाने। म लेखेँ भने तपाईँहरूलाई नै देखाउँछु, सुरु गर्छु। मलाई लेख्न धेरै मन लागेको छ। मसित नि गाउँका कथाहरू छन्, मेरो आफ्नै जीवनको कथा लेखेँ भने पनि धेरै हुन्छ। म पनि एउटा बालविवाहबाट हुर्केर त्यो समुदायमा सङ्घर्ष गरेर अनि यहाँसम्म आइपुग्दाखेरिका आफ्ना कथाहरू धेरै छन् र गाउँका दिदीबहिनीहरूका धेरै कथाहरू सङ्गालोहरू छ, महिलाका कथाहरू बोकेको छु। धेरै धेरै धन्यवाद। म समानताको पुस्ता हुँ, नारी अधिकारको सम्मान गर्छु भन्ने यो 110औं अन्तर्राष्ट्रिय नारी दिवसमा सबैजना सर्जकहरूसित पहिलो आज यो आँचल साहित्यले राख्नु भएको, हामीलाई फागुन लागेपछि नारी दिवस सुरु भयो, मङ्सिर लागेपछि महिला हिंसा विरुद्धको अभियान सुरु हुन्छ। साँच्चै मकवानपुरमा विविध क्षेत्रमा काम गर्ने महिला भएको कारणले हामी रमाइलै रमाइलोसँग मकवानपुरी महिलाहरूले कार्यक्रम गरिराख्न पाएका छौँ। यो नारी दिवसको तपाईँ हामी सम्पूर्णलाई हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दै मेरो आफ्नो भनाइ अन्त्य गर्छु। हस्त नमस्कार।
अब आउँछ।
धन्यवाद दिदीलाई आफ्नो व्यस्त समय हामीलाई दिएर कार्यक्रमलाई सफल बनाउन सहयोग गर्नुभयो। उहाँका सकारात्मक प्रेरणा हामी सबैको अगाडि उहाँले सकारात्मक कुरा गर्नुहुन्छ। सकारात्मक प्रेरणाले मान्छेलाई अगाडि बढाउनको लागि मद्दत गर्छ। यस्ता सकारात्मक सोचको विकास दिदीमा सदैव भइरहोस्, हार्दिक शुभकामना गर्दै व्यक्त गर्दै तपाईँ सम्पूर्ण हाम्रो निमन्त्रणालाई स्वीकार गरेर हाम्रो कार्यक्रममा आइदिनुभएका सम्पूर्ण साहित्यकार, साहित्य अनुरागी मित्रहरू, पत्रकार साथीहरू, आँचलको साधारण तथा आजीवन सदस्यज्यूहरू, त्यस पछाडि यो बहसमा सामेल हुनुभएका घनश्याम सर, मुना चौधरी, सविता तिमल्सिना लगायत आँचलका सदस्यहरू सम्पूर्णमा हार्दिक आभार गर्दै कार्यक्रम सफल बनाउन सहयोग गर्नुहुने तपाईँ सम्पूर्णमा हार्दिक धन्यवाद दिँदै कार्यक्रम नभएका त्रुटिहरूलाई आगामी दिनमा सुधार्ने छु भन्दै आजको कार्यक्रमबाट म सञ्चालक भावना सापकोटा ओझेल पर्दै कार्यक्रम समापनको लागि आँचल साहित्य कला पुञ्जकी अध्यक्ष, कार्यवाहक अध्यक्ष अनिता न्यौपानेलाई माइक्रोफोन हस्तान्तरण गर्छु र बिदा हुन्छु। धन्यवाद, नमस्कार।
हुनु भएन भनेदेखि मकवानपुरको साहित्य चाहिँ कहाँ पुग्छ होला जस्तो चाहिँ सधैँभरि फिल भइरहन्छ। को भन्यो भने घनश्याम सर, को भन्यो भने निमेश सर, सधैँभरि चाहिँ उहाँहरूको वरिपरि नै घुमिरहेका हुन्छौँ हामी र उहाँहरूकै साथ सहयोगले हामी अगाडि बढिरहेका हुन्छौँ। त्यसै गरी प्रिय लेखक मुना चौधरी र आजको कार्यक्रमका सहजकर्ता हुनुहुन्छ सविता लगायत तपाईँ सम्पूर्ण हाम्रो कार्यक्रममा लाई माया गरेर पाल्नुहुने तपाईँ सम्पूर्णलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यो कृति मकवानपुरमा म एकपल्ट काठमाडौँ गएको थिएँ। काठमाडौँमा जाँदाखेरि माया दिदीले यो कृतिको बारेमा थोरै चर्चा गर्नुभएको थियो मसँग। अनि मलाई काठमाडौँमा मैले त्यो कृतिलाई किन्न भ्याइनँ। त्यसपछि म दौडेर हेटौँडा आएँ। हेटौँडा आएर मलाई पहिला सुरुमा नै एकदमै दुलारी कहाँ पाइन्छ मात्रै भयो र म दुलारीको खोजीमा निस्किएँ। दुलारीको खोजीमा निस्किँदै गर्दाखेरि चाहिँ अनि त्यहाँबाट विद्यार्थी पुस्तक पसलमा चाहिँ दुलारी छ भन्ने भयो। अनि म पनि त्यहाँसम्म जान सक्ने अलिकति अवस्थामा पनि थिइनँ। अनि एमन सर हुनुहुन्थ्यो। एमन सर तपाईँ कहाँ भनेको, म चाहिँ बजारमा छु भन्नुभयो। सर उसो भए मलाई दुलारी किताब चाहिँ आजै चाहियो, मैले आजै पढ्नु पर्यो। त्यस्तो हिसाबले चाहिँ मैले दुलारी पढेँ। मलाई दुलारीमा सबैभन्दा मन लागेको पक्ष भनेको चाहिँ के थियो भने हामी यो पहिला पहिला चाहिँ अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस भनेर मनाउँथ्यौँ, अहिले हामी अन्तर्राष्ट्रिय नारी दिवस भनेर मनाइरहेका छौँ। त्यहाँ चाहिँ श्रमका धेरै कुराहरू छन्। वास्तवमै हामी शोषित वर्ग र शासित वर्गको बारेमा चाहिँ बहस गर्ने हो भनेदेखि दुलारीमा धेरै कुराहरू पाउन सक्छौँ हामीले। त्यसैले त्यसकै कारण पनि हो मैले दुलारीलाई चाहिँ साथीहरू समक्ष लगेर यसको बारेमा चाहिँ हामीले परिचर्चा कार्यक्रम गर्नुपर्छ भन्ने विषयहरू हुन्। त्यसैले गर्दाखेरि चाहिँ आज हामीले काठमाडौँदेखि दुःख गरेर यति धेरै दुःख पाउनु भएको छ कि हेटौँडासम्म आइपुग्नको लागि आज शिवरात्रि 5-5 मिनटमा चाहिँ तपाईँको गाडीलाई बाटो छेकेर पैसा दिँदा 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 ड्राइभरसँग पनि पैसा सिद्धिसकेको अवस्था भनेर नि अघि भर्खरै सुनाउनु भएको थियो। बिहान 6 बजे बल्खु आइपुग्नु भएको, त्यसपछि घरमा आइपुग्दाखेरि 1:30 भइसकेको थियो। 4.5 घन्टाको 4 घन्टाको बाटोमा त्यति धेरै दुःख गरेर मुनाजी यहाँ आइदिनु भयो, त्यसको लागि एकदमै धेरै आभारी छु। मैले दिदीलाई भनेको थिएँ, दिदी तपाईँलाई चिठी पनि म पठाउँछु, तर पर्दैन नानी, तिमीहरूले मलाई भन्यौ, यति नै मेरो लागि चाहिँ एकदमै धेरै ठुलो कुरा हो भनेर भगवती दिदी हाम्रो कार्यक्रममा प्रमुख अतिथि भइदिएर आइदिनु भयो, त्यसको लागि दिदीप्रति पनि कृतज्ञ छु। सर भन्दै हुनुहुन्थ्यो अनि हाम्रो तुलसी सर, सधैँभरि म बिरामी भएर अब बस्दिनँ, अब त म पनि हिँड्छु, म पनि आउँछु। त्यसरी चाहिँ आज तुलसी सरलाई हामीले धेरै समयपछि यो मञ्चमा पाएका छौँ। तुलसी सरप्रति पनि आभारी छु र तराईमै बसेर, तराईमै जन्मेर, तराईमै हुर्केर चाहिँ सविताले हाम्रो भावनाहरूलाई, त्यहाँका बस्तीहरूको कथाहरूलाई जसरी हेरिरहनु भएको छ त्यसै गरेर सहजकर्ताको भूमिका निभाइदिनु भयो। सविताप्रति पनि विशेष आभार व्यक्त गर्न चाहन्छु र सबैभन्दा बढी आभारी छौँ तपाईँहरूप्रति। तपाईँहरू नआइदिनु भएको भए यो कार्यक्रम पक्कै पनि सफल हुनको लागि सक्दैन थियो। तपाईँहरूप्रति पनि हार्दिक आभार व्यक्त गर्दै हाम्रो यो हल चाहिँ निःशुल्क रूपमा उपलब्ध गराइदिनु हुने न्युज खबर ब्रेक र भाइ धर्मेन्द्र, त्यसै गरी हाम्रो कार्यक्रमलाई सहयोग गर्नुहुने केशव तौजले सर र रिलायन्स बोर्डिङ स्कुललाई विशेष धन्यवाद दिँदै हाम्रो ब्यानर बनाउनदेखि सम्मान पत्र बनाउन चाहिँ एकदमै धेरै दिनरात खट्नुहुने आदरणीय बहिनी हुनुहुन्छ गङ्गा सापकोटा, उहाँलाई पनि विशेष धन्यवाद दिँदै र कार्य समितिका सम्पूर्णलाई हार्दिक आभार व्यक्त गर्दै धन्यवाद भन्दै म आजको कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। हस् त, धन्यवाद।
नमस्ते, यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ विशुद्ध साहित्यिक अनलाइन टेलिभिजन एनएस टेलिभिजन। हाम्रो भिडियो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। साथै यस्तै विविध नेपाली साहित्य सिर्जनाको निम्ति हाम्रो अनलाइन टेलिभिजनलाई सब्सक्राइब गरेर सँगैको बेल बटन थिच्न नभुल्नुहोला। धन्यवाद।